जति बेला रवि लामिछानेमाथि आवाज उठ्यो संसदबाट, त्यति बेला उहाँ गृहमन्त्रीको कुर्सीमा बहाल हुनुहुन्थ्यो र अहिलेका गृहमन्त्रीमाथि प्रश्न उठिरहँदा पनि उहाँ गृहमन्त्रीकै कुर्सीमा बहाल हुनुहुन्छ। तर रवि लामिछानेको छानबिन समिति संसदीय छानबिन समिति बन्नुपर्ने, तर गृहमन्त्रीले आफ्नै माताहतमा छानबिन समिति बनाउनु भयो।
मेन चुरो कुरो नै त्यही हो। एउटा गृहमन्त्री पदमा रहेको गृहमन्त्रीमाथि चाहिँ नि आरोप लाग्यो सहकारी ठगीको, त्यही बेलामै पदमा रहेकै अवस्थामा अघिल्लो सरकारको पालाको चाहिँ नि मुद्दा उहाँले कोट्याउन थाल्नुभयो। भुटानी शरणार्थीवाला जब चाहिँ नि बेचन झा समातिएपछि सिनारियो नै चेन्ज भयो नि। दोस्रो चरणको चाहिँ नि अनुसन्धान जुन थाँतिरहेका व्यक्तिहरू छन् निजहरू लक्षित चाहिँ नि अनुसन्धान चाहिँ नि सुरु गर्छु भनेर बेचन झा पनि संयोगले समातियो त्यही बेला। अब समीकरण हेर्नुहोस्, एकाएक चाहिँ नि चेन्ज भयो। तत्काल उहाँ चाहिँ नि पदमुक्त हुने बित्तिकै तपाईँको संसदीय समिति मार्फत चाहिँ नि छानबिन सुरु भयो होइन। अब एउटा त्यो पनि फौजदारी प्रकृतिको मुद्दा, यो पनि फौजदारी, अझ यो त चाहिँ नि तपाईँको मान्छे नै पैसा लिएर चाहिँ नि बाहिर पठाएको मुद्दा बेचेकै भनौँ न होइन, कृत्य कागज तयार गरेर, यो पनि सङ्गीन खालको होइन जघन्य प्रकृतिको मुद्दा। एउटा मुद्दामा संसदीय समिति बन्ने र त्यही समिति कै प्रतिवेदनलाई नै आधार मानेर अनुसन्धान चाहिँ यो तहसम्म आउने। अर्को चाहिँ गृहमन्त्रीज्यूलाई चाहिँ आरोप लागेको छ, उहाँले चाहिँ पूर्व ब्युरोक्रेट्सको चाहिँ अध्यक्षतामा समिति बनाएर छानबिन चाहिँ हुने। अहिलेकै गृहमन्त्रीज्यूहरूले नै, पार्टीहरूले नै, विभिन्न पार्टीहरूले नै त्यो बेला संसदमा चाहिँ ठुलो स्वरले बोल्नु भएकै हो त, गृहमन्त्रीले राजीनामा दिनुपर्छ, संसदीय समिति बन्नुपर्छ, पालोको पैँचो
गृहमन्त्री आफै अब जनताको नजरमा त उहाँले जति नै क्लिन चिट दिए पनि उहाँ क्लिन हुन सक्नुहुन्न। यसले त उहाँलाई अझै धेरै विवादमा ल्याउने काम त गर्यो नि। अब
होइन गर्यो। उहाँले चाहिँ सुरुमा उहाँको जुन छवि छ नि गृह मन्त्रालयको पोर्टफोलियो आरोप लगाइसकेपछि के है प्राइम मिनिस्टरले लिएर वा चाहिँ नि त्यही पार्टीकै अन्य व्यक्तिलाई अतिरिक्त जिम्मेवारी दिएर होइन सर्लक्क उहाँले चाहिँ नि अनुसन्धानको लागि होइन त्यो पद छोडेर अनुसन्धान चाहिँ नि सर्लक्क अगाडि बढ्ने अवस्था चाहिँ नि गरिदिएको भए कृति अझै राम्रो हुन्थ्यो। हेर्नुहोस् होइन, हुन त हुन
तर अब जुन छानबिन समिति उहाँले बनाउनु भयो, अब यसको प्रतिवेदनमा उहाँ निर्दोष हुनुभयो भने पनि यो समितिको औचित्य जनताका नजरमा पुष्टि हुनेवाला छ त डिआई साहब?
नै मान्दैनन्, किनभने उहाँकै पार्टीले चाहिँ नि मान्ला अथवा चाहिँ नि कुनै व्यक्ति विशेष अथवा ग्रुपले चाहिँ नि यो समितिको प्रतिवेदन ठिक छ भनेर स्वीकार्ला होइन। सबैले चाहिँ नि समितिको प्रतिवेदनलाई त शङ्काको चाहिँ नि दायरामा राखिहाल्छ। प्रहरीलाई किन चाहिँ नि अनुसन्धान गर्न नदिने, निष्पक्ष तवरले समिति नै बन्नुपर्ने, आयोगै बन्नुपर्ने छ त। तपाईँको अनुसन्धान गर्ने निकायहरू छ, विज्ञ संवैधानिक आयोग छ, प्रहरीले पनि आर्थिक चाहिँ नि अपराध हेर्न सक्छ, अब अधिकार चाहिँ नि दिएको छ। यी निकायहरू आफै निष्पक्ष छन्, गर्न सक्ने हैसियत राख्ने चाहिँ नि निकाय हो। यिनीहरूमाथि चाहिँ नि विश्वास नगर्ने, नेताजीहरू संलग्न हुने बित्तिकैको मुद्दामा मात्रै समितिको चाहिँ आवाज उठ्छ।
तर
हेर्नुहोस्, भिजिट भिसा प्रकरणको जुन समस्याहरू छ नि, नागरिक ठगिएका छन्, लुटिएका छन् होइन, बिचौलिया हाबी छन्, व्यक्तिलाई बेचिएको छ नि त पैसा लिएर होइन, किर्ते डकुमेन्ट बनाएर जुन विदेश चाहिँ नि पठाइएको छ नि, त्यसको अनुसन्धानमा कार्यादेश चाहिँ नि स्पष्ट रूपले बोलेको जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, गृहमन्त्रीज्यू आफै उहाँप्रति नै अनुसन्धान हुनुपर्ने देखिया छ हो। तर यहाँ के भयो भन्दाखेरि संवैधानिक निकायले कमान्ड गरेको अनुसन्धान हो यो। सुरुदेखि आजको मितिसम्म हामीले बुद्धा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कमान्डमा अनुसन्धान चाहिँ नि भइरहेको छ होइन। स्वतन्त्र भएर गरिरहेको चाहिँ नि अनुसन्धानमा
जुन समिति गृहमन्त्रीज्यूले आफ्नै माताहतमा बनाउनु भयो, त्यसले गृहमन्त्रीमाथि अथवा यो भिजिट भिजा प्रकरणमाथि निष्पक्ष छानबिन गर्न सक्ला त?
गर्न सक्दैन। पहिलो कुरो त तपाईँको अनुसन्धानको म्यान्डेटै छ जस्तो मलाई लाग्दैन।
छानबिन समिति होइन, केवल ढाक्सो समिति मात्रै हो।
श्रमदेखि इमिग्रेसनसम्म पुग्ने प्रक्रियाहरूमा आउने मिनिस्ट्रीका चाहिँ नि सहसचिवहरू पनि छन्। कानुनी रूपले, नीतिगत रूपले, संरचनागत रूपले र प्रणालीगत रूपले गरिनुपर्ने सुधारको लागि अनुसन्धान चाहिँ नि निष्पक्ष तवरबाट गरेर प्रतिवेदन चाहिँ नि बुझाउला जस्तो त मलाई लाग्दैन।
गृहमन्त्रीलाई यो समितिले कारबाहीको दायरामा ल्याउने अथवा अनुसन्धान गर्ने भन्दा पनि गृहमन्त्रीलाई यो काण्डबाट चोख्याउनेतिर समिति जान्छ कि भन्ने आभास त भयो नि जनतालाई।
अब हेर्नुहोस्, अब एउटा समितिका जुन मेन व्यक्ति हुनुहुन्छ, अहिलेकै जुन उच्च पदस्थ नेताजीहरूकै नेतृत्वमा बेला बेलामा बन्ने सरकारले उहाँलाई नै चाहिँ आकर्षक चाहिँ पद दिएर राखेको हामीले देखेकै हो। निजामती कर्मचारीमा अन्य योग्य व्यक्तिहरू नभएको जस्तो गरेर हुन पाएको छैन।
फेरि अर्को जिम्मेवारी अनुसन्धानको पार्ट भनेको कानुनका ज्ञाताहरू हुनुपर्छ। अनुसन्धान गर्ने हो भने साँच्चीकै अनुसन्धान गर्ने त्यो टिम हो, यो भिजिट भिसा प्रकरणको पनि अनुसन्धान गर्ने म्यान्डेट चाहिँ पाएको हो भने त्यो क्षेत्रका चाहिँ विज्ञहरूलाई राख्न पर्दैन। कोही छ अनुसन्धान कसरी गरिन्छ, उहाँहरू आफ्नो विषयगत ज्ञाता होला, उहाँहरू विज्ञता, उहाँहरूमा आफ्नो क्षेत्रगत चाहिँ विज्ञता होला। अनुसन्धानको चाहिँ कुरा भन्ने कुरो धेरै जटिल कुरा हो। हेर्नुहोस्, विभिन्न व्यक्तिहरूसँग इन्टरेक्सन गर्नेदेखि लिएर हैन जोखिम उठाएर चाहिँ नि तपाईको प्रमाण सङ्कलन गर्नुपर्छ। त्यो यो टिमको कम्पोजिसन चाहिँ नि हेर्नुहोस् त, तपाईलाई लाग्छ छानबिन चाहिँ नि हुने टिम हो यो? गृहमन्त्रीज्यूको सम्बन्धमा आजसम्म प्रत्यक्ष उहाँको संलग्नताको चाहिँ नि आधारहरू देखिया छैन भन्ने सुनिन्छ। केले रोकिया छ त जब उहाँ आफू क्लिन छु भन्नुहुन्छ उहाँले हैन?
जसरी उहाँले यो भिजिट भिसाको प्रकरण उठ्यो, उठ्ने बित्तिकै उहाँले अध्यापन कार्यालयका कर्मचारीहरू सरुवा गर्नेदेखि लगायतका चलखेलहरू गर्नुभयो।
हो
यसले त उहाँको कहीँ न कहीँ संलग्नता छ कि भन्ने आशंका त पैदा भएको छ नि।
हैन, आशंका एकदम तपाईको आशंका गर्ने सुविधा उहाँहरूले नै दिनुभयो। छानबिन चाहिँ नि हुँदै थियो, विशिष्टीकृत आयोगबाट छानबिन भइरहेकै थियो। त्यसरी व्यक्तिहरूलाई चाहिँ नि डेट चाहिँ नि अघिल्लो मिति राखेर हटाइयो रे भन्ने पनि चाहिँ नि सुन्या हो होइन। त्यो उहाँको प्रत्यक्ष संलग्नता हो कि अथवा चाहिँ नि सचिवालयको, त्यो चाहिँ नि तपाईँले विगतको पनि धेरै चाहिँ नि काण्डहरू हेर्नुहोस् न। तपाईँको सुन काण्डमा बनेका समितिले गरेको छानबिन हेर्नुहोस्, भुटानी शरणार्थीवाला चाहिँ नि काण्ड हेर्नुहोस्, त्यसमा पनि प्रत्यक्ष रूपले सचिवालयका कर्मचारीहरू पिएहरूको चाहिँ नि संलग्नता छ के। अब यो प्रकरणमा पनि हैन कर्मचारीलाई हठात चाहिँ नि 3 दिन अगाडि नै चाहिँ नि हटाइदिने हैन, यी कुराहरू पनि जुन आधार बनाएर बाहिरिएका छन् नि हैन, त्यो कुरामा चाहिँ नि कतिको सत्यता छ? यी विभिन्न परिस्थितिजन्य चाहिँ नि हरकतहरू जुन देखियो नि हैन, परिस्थितिजन्य कृत्यहरू चाहिँ नि भयो नि, त्यसले पनि अझ संलग्नताको सवालमा मलजल गर्ने काम चाहिँ गरेको जस्तो मलाई लाग्छ। हेर्नुहोस्, सहकारीको अर्बौंको चाहिँ ठगीको मुद्दामा बाहिर देशबाट पनि 3 दिन अगाडि चाहिँ प्रहरीले ल्याएको होइन त? आफैमा सक्षम निकायहरू छँदैछन्, स्वतन्त्र निकायहरू छन्
तर त्यसमा पनि प्रश्न त उठ्छ डिआई साहब, जबकि लामो समयदेखि जीबी राई फरार छन्, खोजीमा त प्रहरीलाई कसैले रोकेको हो कि?
हो। रविजीलाई अदालतले तत्काल उपलब्ध भएको प्रमाणको आधारमा निर्णय जे गर्ला गर्ला, अनुसन्धानको चक्र त्यो बेला पनि पुरा हुँदैन, किनभने मुख्य जननी भनेको व्यक्ति जसले अपराधलाई जन्म दियो भनिन्छ नि त हैन, रविजी, छविजी अन्य व्यक्तिहरूले आर्थिक दायित्व बोक्ने सबै उहाँ नै हो, यो परिचालन गर्ने उहाँ नै हो भन्नुभएको छ नि बयानमा हैन। अपराधको जन्मदाता त बाहिर हुनुहुन्छ। यो जीवी भन्ने व्यक्ति के हो, यसको कहाँसम्म यो कनेक्सन छ, नेक्सस कहाँसम्म छ हेर्नुहोस् त, मलाई त अचम्म लाग्छ। यसलाई ल्याउन चाहिँ नि यति पीडा, यति गाह्रो, यति सकस किन भएको छ है?
डिआई साहब, तपाईँलाई के लाग्छ, नेपालको प्रहरी सङ्गठनमा तपाईँले त्यत्रो लामो समय सेवा गर्नुभयो, एउटा जीबी राईलाई खोज्नै नसक्ने प्रहरी हो त हाम्रो नेपालको?
होइन होइन होइन, नेपाल प्रहरीलाई दोष दिनै हुन्न। हेर्नुहोस्, सुरुवाती चरणदेखि नै नेपाल प्रहरीलाई स्वतन्त्र चाहिँ नि छाड दिएको भए नतिजा अर्कै चाहिँ नि आइसक्थ्यो। हेर्नुहोस् है, अब रोकेको हेर्नुहोस्, यो रोकेको छ केले, मलाई पनि अचम्म लागेको छ।
रोकेको कसले छ प्रहरीलाई? रोकेको कसले?
नेपाल प्रहरीले अन्य मुद्दाहरू होइन, यस्तै किसिमका मुद्दाहरू, अन्य जघन्य प्रकृतिका मुद्दाहरूको व्यक्तिलाई ल्याइ नै रहेछ। यो जीबी राईको हकमा चाहिँ नि अब के भएर हो थाहा छैन है। गृहमन्त्रीजीले पनि मन्त्रालय छोड्नु भएन हैन, पार्टीले चाहिँ छोड्ने आदेश पनि दिएन र उहाँको विरुद्धमा राष्ट्रिय स्वतन्त्र पार्टीको भोलिको आन्दोलनको स्वरूप के होला? अहिले यो जसरी अनुसन्धान अगाडि बढेछ, नेताजीहरूलाई सबैभन्दा प्यारो भनेको सत्ता हो हैन, सत्ताबाट चाहिँ नि बाहिर उहाँहरू बस्न सक्नुहुन्न, छटपट्टि एकदमै देखिन्छ। हिजोसम्म त्यही राप्रपा र चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीकै मुख्य मुद्दालाई उहाँले पनि एकदम दरिलो साथ चाहिँ दिनुभएकै हो। एकाएक उहाँले चाहिँ युटर्न गर्नुभयो, किन गर्नुभयो हेर्नुहोस्।
युटर्न मात्रै होइन, यतिखेर त प्रचण्ड त राउन्ड सर्कलमा हिँडिराख्नु भएको जस्तो देखिन्छ।
एकदम एकदम हो, सही कुरा हो। उहाँले चाहिँ नि दिएको अभिव्यक्ति मैले हुबहु पढेको थिएँ कि भिजिट भिसाको मुद्दा चाहिँ नि महत्त्वपूर्ण हो, गृहमन्त्रीको राजीनामा महत्त्वपूर्ण होइन भनेर लेटेस्ट जब युटर्न उहाँले गर्नुभयो, बोल्नुभयो कि यही हो। तर हिजोको दिनमा चाहिँ नि के थियो, उहाँको मुख्य मुद्दा भनेकै गृहमन्त्रीज्यूको राजीनामा थियो, हो कि होइन? राजनीति सत्ता केन्द्रित हुन्छ होइन, सत्ताभन्दा बाहिर जाने बित्तिकै सबैमा चाहिँ नि छटपटी देख्छौँ हामी त। अफर आयो होला। अब अहिले चाहिँ नि तपाईँको अदालतले चाहिँ नि तपाईँको 52वटा संवैधानिक चाहिँ नि निकायको मुद्दामा फैसला गर्यो भने हैन, त्यहाँ पनि भागबन्डाको सवाल होला,
प्रचण्ड पनि भागबण्डामा लोभिएका हुन्।
हुन सक्छ। सबैलाई चाहिएको छ। दुईटा तिनटा संसदीय सिट भएको चाहिँ नि नेताहरूले नै भागबन्डा चाहिँ खोज्नुहुन्छ भने प्रचण्डजीको पार्टी त ठुलै पार्टी छ नि। चौथो ठुलो दल बन्नुमा कसैको योगदान होइन, उहाँकै हो। रविजीकै चाहिँ नि कारणले यो स्वरूपमा यो चाहिँ पार्टी बनेको होइन।
यही व्यवस्थाभित्र जनताको अवस्था परिवर्तन गर्न सकिन्छ भनेर ठुल्ठुलो हुङ्कार छाट्ने रवि लामिछानेलाई यही व्यवस्थाले जेलसम्म पुर्याएको छ। अब रवि लामिछाने अवस्था मात्रै परिवर्तन गरेर हुँदैन, अब व्यवस्थै परिवर्तनतिर लागौँ भनेर बोलिदियो भने त्यसबाट पछाडिको राजनीतिक अवस्था के बन्ला त?
अहिले तपाईँको जनमत चाहिँ नि तरल अवस्थामा छ। यो तरल अवस्थामा रहेको जनमतले त्यो बेलामा रासोपा अथवा राप्रपाले एउटा माहौल खडा गर्यो, व्यवस्था परिवर्तन नै माहौल पनि खडा गर्यो भने हैन, यो तरल अवस्थामा रहेको जनमत चाहिँ निले पनि आकार लिन सक्छ होला। अहिलेको व्यवस्था पनि त तपाईँको कति रगत पसिना बगाएर ल्याएको व्यवस्था हो हैन।
17,000को बलिदानबाट ल्याएको भनिएको यो गणतन्त्र व्यवस्थाको कुनै औचित्य बाँकी छ र डिआई साहब? अब
छ न त छैन। हेर्नुहोस् हैन, 17,000को शहादतले मात्रै गणतन्त्र ल्याएको म मान्दिनँ। जनयुद्ध मार्फत चाहिँ गणतन्त्र आयो भन्नेमा म मान्दिनँ।
रविले नै अब व्यवस्था परिवर्तनको मुद्दा बोकिदिए अथवा राजालाई साथ दिने घोषणा गरिदिए भने राजा गद्दीमा बस्नको लागि त सहज बन्ला नि त।
हैन, फेरि नै सक्छ,
अहिलेको जनताले चाहेको परिवर्तनको सबैभन्दा ठुलो सम्भाग रवि लामिछाने बन्न सक्छन्।
हुन सक्नुहुन्छ उहाँ पनि। किनभने यो गणतन्त्र चाहिँ नि आएपछि खालि नेता केन्द्रित चाहिँ नि देखियो कि सबै उहाँहरूकै लागि गणतन्त्र, उहाँहरूकै फ्यामिलीको नेरफेर, यसका सञ्चालकहरू चाहिँ नि विश्वसनीय देखिएन। त्यसैको चाहिँ नि आक्रोश हो। हेर्नुहोस्।
हामीसँग पूर्व डिआइजी केशव अधिकारी हुनुहुन्छ। सर स्वागत छ, नमस्कार।
हजुर, धन्यवाद।
चर्चाको विषय गृहमन्त्रीले आफ्नै माताहतमा आफूलाई छानबिन गर्नका लागि छानबिन समिति बनाउनु भएको छ। के यो छानबिन समितिले गृहमन्त्रीलाई कारबाहीको दायरामा ल्याउन सक्ला डिआई साहब?
पहिला सुरु त समिति बनेकै के को लागि हो, अनुसन्धान लक्षित हो त टिप्पणी गर्न चाहे। तपाईँको अनुसन्धान लक्षित यो कमिटी बनेको जस्तो मलाई लाग्दैन। किनभने जुन म्यान्डेट दिएको छ, 9वटा चाहिँ नि कार्यादेश छ नि समितिलाई, राम्रो छ, तपाईँले पनि चाहिँ हेर्नुभयो होला होइन। के अरे भिजिट भिसा प्रकरणको जुन समस्याहरू छ नि, नागरिकको चाहिँ नि समस्या, नागरिक ठगिएका छन्, लुटिएका छन् होइन, सहजीकरणमा समस्या छ होइन, बिचौलिया हाबी छन्, यो सम्पूर्ण व्यथितिहरूलाई सम्बोधन गर्ने हिसाबले जुन कार्यादेश दिएको छ नि एकदमै राम्रो छ। हेर्नुहोस्, 9वटा मैले हेरेँ। तर त्यसमा तपाईँको जुन यो व्यक्तिलाई बेचिएको छ नि त पैसा लिएर होइन, भिजिट भिसाको नाममा किर्ते डकुमेन्ट बनाएर जुन विदेश चाहिँ नि पठाइएको छ नि, त्यसको अनुसन्धानमा कार्यादेश चाहिँ नि स्पष्ट रूपले बोलेको जस्तो मलाई लाग्दैन। हेर्नुहोस् है। अर्को कुरो, गृहमन्त्रीज्यू आफै उहाँप्रति नै अनुसन्धान हुनुपर्ने देखिया छ हो, आवाज पनि त्यही उठिरहेछ। तर यहाँ के भयो भन्दाखेरि एउटा संवैधानिक निकायले कमान्ड गरेको अनुसन्धान हो यो होइन। प्रहरीले प्रत्यक्ष कमान्ड, भित्री रूपमा प्रहरीले कसरी अनुसन्धान गरिरहेछ त्यो उहाँहरूलाई थाहा हुने विषय भयो। तर सुरुदेखि आजको मितिसम्म हामीले बुझ्दा संवैधानिक निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कमान्डमा अनुसन्धान चाहिँ नि भइरहेको छ होइन। यो आयोगकै चाहिँ नि स्वतन्त्र भएर गरिरहेको चाहिँ नि अनुसन्धानमा गृहमन्त्रीबाट प्रभाव पर्ला जस्तो त मलाई लाग्दैन। हेर्नुहोस् होइन, किनभने अहिले विगतकै तपाईँको 2-3 महिनाकै चाहिँ नि अख्तियारले गरेका मुद्दा, दायर गरेका ठुला ठुला मुद्दाहरूलाई नै हेर्ने हो भने।
जस्तो डिआई साहब अख्तियारको पार्टलाई छुट्टै छोडेर जुन समिति गृहमन्त्रीज्यूले आफ्नै माताहतमा बनाउनु भयो त्यसले गृहमन्त्रीमाथि अथवा यो भिजिट भिजा प्रकरणमाथि निष्पक्ष छानबिन गर्न सक्ला त?
हजुर, तपाईँले भन्नुभएको बैरागीजीकोमा गर्न सक्दैन, त्यो उहाँमाथि निष्पक्ष रूपले अनुसन्धान।
हजुर,
पहिलो कुरो त तपाईँको अनुसन्धानको म्यान्डेटै छ जस्तो मलाई लाग्दैन। मैले तपाईँलाई सुरुमै पनि भने नि,
भनेको यो जुन समिति बन्यो यो छानबिन समिति होइन, केवल ढाक्सो समिति मात्रै हो।
होइन, तपाईँको कानुनी सुधार, नीतिगत सुधार होइन, संरचनागत सुधार र प्रणालीगत सुधारको लागि यो समिति चाहिँ नि ठिक छ। हेर्नुहोस्, यो सम्बन्धित श्रमदेखि होइन, श्रमदेखि इमिग्रेसनसम्म एउटा व्यक्ति जुन विदेश जानको लागि विभिन्न भिसा लिएर जान्छ नि, श्रमबाट त्यहाँसम्म चाहिँ नि पुग्ने चरणसम्मको के अरे प्रक्रियाहरूमा आउने मिनिस्ट्रीका चाहिँ नि सहसचिवहरू पनि छन् होइन। मैले तपाईँलाई भने नि, कानुनी रूपले, नीतिगत रूपले, संरचनागत रूपले र प्रणालीगत रूपले गरिनुपर्ने सुधारको लागि यो समिति मलाई उपयुक्त जस्तो लाग्छ होइन। त्यो क्षेत्रका विज्ञहरू पनि छन् होइन। तर यो समितिले चाहिँ नि अनुसन्धान चाहिँ नि निष्पक्ष तवरबाट गरेर के अरे यो प्रतिवेदन चाहिँ नि बुझाउला जस्तो त मलाई लाग्दैन, किनभने मैले फेरि पनि भने तपाईँलाई म्यान्डेटै छ जस्तो लागेन। तपाईँले हेर्नुभयो होला त्यो 9वटा कार्यादेश होइन, त्यसमा सुधारका पार्टहरूलाई मात्रै तपाईँको प्रशासनिक कुराहरू जुन अडचनहरू छन्, बाधाहरू छन्, व्यवधानहरू छन्, त्यो फुकाउने सन्दर्भमा मात्रै कार्यादेश चाहिँ नि भए जस्तो मलाई लाग्छ मैले त्यो पढ्दाखेरि होइन। अब त्यो
भनेको गृहमन्त्रीलाई यो समितिले कारबाहीको दायरामा ल्याउने अथवा अनुसन्धान गर्ने भन्दा पनि गृहमन्त्रीलाई यो काण्डबाट चोख्याउनेतिर समिति जान्छ कि भन्ने आभास त भयो नि जनतालाई।
अब हेर्नुहोस्, अब एउटा चोख्याउँछ चोख्याउँदैन यो समितिकै कुरा हो होइन। समितिका जुन मेन व्यक्ति हुनुहुन्छ उहाँ चाहिँ नि विगत तपाईँको अहिलेकै जुन उच्च पदस्थ नेताजीहरूकै नेतृत्वमा बेला बेलामा बन्ने सरकार है ले उहाँलाई नै चाहिँ नि आकर्षक चाहिँ नि पद दिएर राखेको हामीले देखेकै हो होइन। म के अरे तपाईँको उहाँ निजामती कर्मचारीमा अन्य योग्य व्यक्तिहरू नभएको जस्तो गरेर होइन निवृत्त हुन पाएको छैन, फेरि अर्को जिम्मेवारी। अब अहिले पनि के थाहा तपाईँको संवैधानिक अब के अरे विशेष के अरे सर्वोच्चको न्याय के अरे निर्णय आउन बाँकी नै छ होइन, 15 गते छ होइन। त्यो 15 गते सर्वोच्चको निर्णय आयो र केही गरेर यो संवैधानिक पदहरू होइन निष्क्रिय भयो भने होइन उहाँहरूले नै जिम्मेवारी फेरि पाउने होला, त्यो म्यान्डेट पनि छ होला। ल हेर्नुहोस् है राम्रोसँग चाहिँ नि छानबिन गर्नुहोस् है, हामी लक्षित चाहिँ नि हुनु भएन भन्ने छ कि के हो थाहा छैन होइन। म सोझै चाहिँ आरोप पनि लाउन हुन्न होइन। तपाईँको अहिले त
तर डिआई साहब, जसरी प्रतिपक्षले माग गरिरहेको थियो, जसरी रासोपाले माग गरिरहेको थियो, जसरी राप्रपाले माग गरिरहेको थियो, केही समय अगाडि माओवादीले पनि यही मुद्दाको विषय लिएर प्रतिपक्षीमा रहँदाखेरि सरकारमा नमिल्दाखेरि अथवा सरकारलाई साथ नदिँदाखेरि जुन मुद्दा उठाएको थियो, जसरी उठाएको थियो, त्योसँग त यो छानबिन समिति मेल खाएन नि।
के भन्नुभयो अरे भन्नु त?
जसरी प्रतिपक्षले माग गरेको थियो गृहमन्त्रीको विषयमा अथवा भिजिट भिजाको प्रकरणमा जस्तो छानबिन समिति बन्नुपर्छ भनिएको थियो, त्यो छानबिन उनीहरूले माग गरेको छानबिन समिति र बनेको समिति त मेल खाएन नि।
हो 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 हो, यस यस, खाएन खाएन खाएन। तपाईँ मैले भने तपाईँलाई अनुसन्धानको पार्ट भनेको कानुनका ज्ञाताहरू हुनुपर्छ। अनुसन्धान गर्ने हो भने साँच्चीकै अनुसन्धान गर्ने त्यो टिम हो, यो भिजिट भिसा प्रकरणको पनि अनुसन्धान गर्ने म्यान्डेट चाहिँ नि पाएको हो भने त्यो क्षेत्रका चाहिँ नि विज्ञहरूलाई राख्न पर्दैन। हेर्नुहोस् त कोही छ उहाँहरूलाई अनुसन्धान कसरी गरिन्छ, उहाँहरू आफ्नो विषयगत ज्ञाता होला, उहाँहरू विज्ञता उहाँहरूमा आफ्नो क्षेत्रगत चाहिँ नि विज्ञता होला, तर अनुसन्धानको चाहिँ नि कुरा भन्ने कुरो धेरै जटिल कुरा हो। हेर्नुहोस् होइन, विभिन्न व्यक्तिहरूसँग इन्टरेक्सन गर्नेदेखि लिएर होइन जोखिम उठाएर चाहिँ नि तपाईँको प्रमाण सङ्कलन गर्नुपर्छ होइन। त्यो यो टिमको कम्पोजिसन चाहिँ नि हेर्नुहोस् त, तपाईँलाई लाग्छ छानबिन चाहिँ नि हुने टिम हो यो भनेर होइन। यदि निष्पक्ष तवरले के मैले फेरि तपाईँलाई के भन्न चाहेँ भने गृहमन्त्रीज्यूको सम्बन्धमा आजसम्म बुझ्दाखेरि है तपाईँकै मिडियाहरू बुझ्दा, विभिन्न व्यक्तिहरूको अभिव्यक्तिहरू बुझ्दा होइन प्रत्यक्ष उहाँको संलग्नताको चाहिँ नि आधारहरू देखिया छैन भन्ने सुनिन्छ आजको मितिसम्म होइन। अनि केले रोकिया छ त जब उहाँ आफू क्लिन छु भन्नुहुन्छ उहाँले होइन, अब उहाँको विगत पनि उहाँलाई कुनै पनि तपाईँको आरोप चाहिँ नि लागेन यो अवस्थासम्म राजनीति गरेर आउँदा होइन, उहाँको छवि त राम्रै हो नि होइन। यदि उहाँले भने जस्तो उहाँको संलग्नता छैन र आजसम्म भएको अनुसन्धानमा पनि डाइरेक्ट चाहिँ नि उहाँतिर चाहिँ नि अनुसन्धानको सुई चाहिँ नि मोडिएको अवस्था छैन होइन।
तर त्यसो भनिरहँदा डिआई साहब, जसरी उहाँले यो भिजिट भिसाको प्रकरण उठ्यो, उठ्ने बित्तिकै उहाँले अध्यापन कार्यालयका कर्मचारीहरू सरुवा गर्नेदेखि लगायतका चलखेलहरू गर्नुभयो, यसले त उहाँको कहीँ न कहीँ संलग्नता छ कि भन्ने आशंका त पैदा भएको छ नि।
यो हजुर हो होइन, आशंका एकदम तपाईँको आशंका गर्ने सुविधा उहाँहरूले नै दिनुभयो होइन। त ठिक छ, छानबिन चाहिँ नि हुँदै थियो होइन, तपाईँको विशिष्टीकृत आयोगबाट छानबिन भइरहेकै थियो होइन। त्यसरी व्यक्तिहरूलाई चाहिँ नि डेट मैले सुनेको है, मैले त देखाएको छैन त्यो डेट होइन, डेट चाहिँ नि अघिल्लो मिति राखेर हटाइयो रे भन्ने पनि मिडियाबाटै मैले चाहिँ सुने हो होइन। त्यो उहाँको प्रत्यक्ष संलग्नता हो कि अथवा चाहिँ नि सचिवालयको त्यो चाहिँ नि यहाँ तपाईँले विगतको पनि धेरै चाहिँ नि काण्डहरू हेर्नुहोस् न, तपाईँको यो सुन काण्डमा बनेका के अरे समितिले गरेको छानबिन हेर्नुहोस्, त्यो के अरे भुटानी शरणार्थीवाला चाहिँ काण्ड हेर्नुहोस्, त्यसमा पनि प्रत्यक्ष रूपले सचिवालयका कर्मचारीहरू पिएहरूको चाहिँ नि संलग्नता छ के सल्लाहकारहरूको होइन। अब यो प्रकरणमा पनि होइन, यो कर्मचारीलाई हठात चाहिँ नि 3 दिन अगाडि नै चाहिँ नि हटाइदिने होइन, यी कुराहरू पनि जुन चाहिँ नि शङ्काको चाहिँ नि आधार बनाएर बाहिरिएका छन् नि होइन, त्यो कुरामा चाहिँ नि कतिको सत्यता छ, अब त्यो चाहिँ नि छानबिन गरी भइ नै रहेछ, त्यो निकायले चाहिँ नि बाहिर ल्याउला होइन। तर के भन्दा यी विभिन्न परिस्थितिजन्य चाहिँ नि हरकतहरू जुन देखियो नि होइन, परिस्थितिजन्य कृत्यहरू चाहिँ नि भयो नि, त्यसले पनि अझ संलग्नताको सवालमा मलजल गर्ने काम चाहिँ गरेको जस्तो मलाई लाग्छ। हेर्नुहोस्
तर यसो भनिरहँदाखेरि डिआई साहब, रवि लामिछानेको विषय योसँग जोडिएर आउँछ, किनभने जति बेला रवि लामिछानेमाथि आवाज उठ्यो संसदबाट त्यति बेला उहाँ गृहमन्त्रीको कुर्सीमा बहाल हुनुहुन्थ्यो र अहिलेका गृहमन्त्रीमाथि प्रश्न उठिरहँदा पनि उहाँ गृहमन्त्रीकै कुर्सीमा बहाल हुनुहुन्छ। तर रवि लामिछानेको छानबिन समिति संसदीय छानबिन समिति बन्नुपर्ने, तर गृहमन्त्रीले आफ्नै माताहतमा छानबिन समिति बनाउनु भयो, यो कतिको जायज हो?
हो, अहिले त्यही हो प्रश्न, मेन चुरो कुरो नै त्यही हो। तपाईँले जुन राम्रो प्रश्न चाहिँ सोध्नुभयो, चुरो कुरो नै त्यही हो। एउटा गृहमन्त्री पदमा रहेको गृहमन्त्रीमाथि चाहिँ नि आरोप लाग्यो सहकारी ठगीको होइन। अब उहाँले चाहिँ नि त्यही बेलामै त्यो पदमा रहेकै अवस्थामा अघिल्लो सरकारको पालाको चाहिँ नि मुद्दा उहाँले कोट्याउन थाल्नुभयो होइन। भिजी के अरे भुटानी शरणार्थीवाला जब चाहिँ नि बेचन झा समातिएपछि सिनारियो नै चेन्ज भयो नि होइन। उहाँले चाहिँ नि मुद्दा चाहिँ नि दोस्रो चरणको आन्दोलन म सुरु गर्दैछु भनेर उहाँले नै बोल्नुभयो क्यारे होइन। त्यो दोस्रो चरणको चाहिँ नि अनुसन्धान जुन थाँतीरहेका व्यक्तिहरू छन् निजहरू लक्षित चाहिँ नि अनुसन्धान चाहिँ नि सुरु गर्छु भनेर बेचन झा पनि संयोगले समातियो त्यही बेला होइन।
अनुसन्धान सुरु गर्दैछु भनेर
अनि अब समीकरण हेर्नुहोस् एकाएक चाहिँ नि चेन्ज भयो होइन।
रातारात परिवर्तन भयो।
अब त्यो त्यसको चाहिँ नि निहितार्थ चाहिँ नि अब के होला त्यो उहाँ राज्य सञ्चालकका के अरे बडीमा रहेका व्यक्तिलाई पनि थाहा होला होइन। तत्काल उहाँ चाहिँ नि पदमुक्त हुने बित्तिकै तपाईँको संसदीय समिति मार्फत चाहिँ नि छानबिन सुरु भयो होइन। अब एउटा त्यो पनि फौजदारी प्रकृतिको मुद्दा, यो पनि फौजदारी, अझ यो त चाहिँ नि तपाईँको मान्छे नै पैसा लिएर चाहिँ नि बाहिर पठाएको मुद्दा बेचेकै भनौँ न होइन, कृत्य कागज तयार गरेर, यो पनि सङ्गीन खालको होइन जघन्य प्रकृतिको मुद्दा। एउटा मुद्दामा संसदीय समिति बन्ने र त्यही समिति कै प्रतिवेदनलाई नै आधार मानेर अनुसन्धान चाहिँ यो तहसम्म आउने होइन। र अर्को चाहिँ नि गृहमन्त्रीज्यूलाई चाहिँ नि आरोप लागेको छ, उहाँले चाहिँ नि एउटा के अरे पूर्व के अरे ब्युरोक्रेट्स होइन लाई को चाहिँ नि अध्यक्षतामा समिति बनाएर छानबिन चाहिँ नि हुने भन्ने यो कुरो विरोधको कुरो भएकै चाहिँ त्यही भएर हो जस्तो मलाई लाग्छ। हेर्नुहोस् होइन, एउटा उहाँहरूले नै, किनभने अहिलेकै गृहमन्त्रीज्यूहरूले नै, पार्टीहरूले नै, विभिन्न पार्टीहरूले नै त्यो बेला संसदमा चाहिँ नि ठुलो स्वरले बोल्नु भएकै हो त, गृहमन्त्रीले राजीनामा दिनुपर्छ, संसदीय समिति बन्नुपर्छ, पालोको पैँचो जस्तो
यसमा पनि सिधै गृहमन्त्री आफै, अब जनताको नजरमा त उहाँले जति नै क्लिन चिट दिए पनि उहाँ क्लिन हुन सक्नुहुन्न, यसले त उहाँलाई अझै धेरै विवादमा ल्याउने काम त गर्यो नि अब।
होइन गर्यो। उहाँले चाहिँ सुरुमा, मैले तपाईँहरूको मिडियामा पनि बोलेको थिएँ के अरे, सुरुमै उहाँले उहाँको जुन छवि छ नि होइन, छवि यो प्रकरण उठ्नुभन्दा अगाडिसम्मको जुन उहाँको छवि हो नि राम्रो हो, उहाँलाई कसैले चाहिँ नि बात लाउन सक्दैन थियो होइन। अब यो प्रकरणमा सुरुमै होइन गृह मन्त्रालयको पोर्टफोलियो, अब मैले त अब हामी जस्तो अब यो व्यक्तिले भन्न सुहाउँछ कि सुहाउँदैन होइन, गृह मन्त्रालयको पोर्टफोलियो आरोप लगाइसकेपछि के है प्राइम मिनिस्टरले लिएर वा चाहिँ नि त्यही पार्टीकै अन्य व्यक्तिलाई अतिरिक्त जिम्मेवारी दिएर होइन सर्लक्क उहाँले चाहिँ नि अनुसन्धानको लागि होइन त्यो पद सुरुको दिनमा है फेरि छोडेर अनुसन्धान चाहिँ नि सर्लक्क अगाडि बढ्ने अवस्था चाहिँ नि गरिदिएको भए उहाँको चाहिँ नि कृति अझै राम्रो हुन्थ्यो। हेर्नुहोस् होइन, हुन त
तर अब जुन छानबिन समिति उहाँले बनाउनु भयो, अब यसको प्रतिवेदनमा उहाँ निर्दोष हुनुभयो भने पनि यो समितिको औचित्य जनताका नजरमा पुष्टि हुनेवाला छ त डिआई साहब?
नै मान्दैनन्, किनभने ठिक छ, एउटा उहाँकै पार्टीले चाहिँ नि मान्ला अथवा चाहिँ नि कुनै व्यक्ति विशेष अथवा ग्रुपले चाहिँ नि यो समितिको प्रतिवेदन ठिक छ भनेर स्वीकार्ला होइन, तर त सबैले चाहिँ नि समितिको प्रतिवेदनलाई त शङ्काको चाहिँ नि दायरामा राखिहाल्छ होइन। अब अहिले मैले भन्न खोजेको के भन्दा प्रहरीलाई किन चाहिँ नि अनुसन्धान गर्न नदिने निष्पक्ष तवरले? मैले यो प्रकरणमा मात्रै होइन कि विगतमा पनि समिति नै बन्नुपर्ने, आयोगै बन्नुपर्ने छ त। तपाईँको अनुसन्धान गर्ने निकायहरू छ, विज्ञ भएका चाहिँ नि के अरे निकायहरू छन्, संवैधानिक आयोग छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, आर्थिक अपराध हेर्ने अन्य चाहिँ नि के अरे विभागहरू छन्, प्रहरीले पनि आर्थिक चाहिँ नि अपराध हेर्न सक्छ अब होइन, अधिकार चाहिँ नि दिएको छ। यी निकायहरू आफै निष्पक्ष छन्, गर्न सक्ने हैसियत राख्ने चाहिँ नि निकाय हो, यिनीहरूमाथि चाहिँ नि विश्वास नगर्ने। तपाईँको नेताजीहरू हेर्नुहोस्, अरूमा भएको छैन, फेरि नेताजीहरू संलग्न हुने बित्तिकैको मुद्दामा मात्रै समितिको चाहिँ नि आवाज उठ्छ हेर्नुहोस्।
तर जति बेला गृहमन्त्रीमाथि प्रश्न उठ्यो त्यति बेला नै गृहमन्त्रीले राजीनामा दिएर मार्ग प्रशस्त गरेर अख्तियारलाई स्वतन्त्र रूपमा छानबिन गर्न दिएको थियो भने सायद जनताबाट पनि यो प्रश्न उठ्दैन थियो छानबिन समितिको, र प्रतिपक्षबाट पनि उठ्ने सम्भावना थिएन होला। तर यो राज्यको खर्च बढाउने अनि आरोप लागेका नेतालाई चोख्याउने खेल जस्तो मात्रै देखिन्छ।
होइन हो, यो त पछिसम्म उहाँलाई चाहिँ नि आरोपले पछ्याइरहन्छ कि उहाँ आयोगले, मलाई लाग्छ आयोगको अनुसन्धानमा कसैले पनि प्रश्न चिन्ह चाहिँ उठाउँछ जस्तो मलाई लाग्दैन। निष्पक्ष भएर आयोगले चाहिँ अनुसन्धान गर्छ होइन, गरेर चाहिँ नि अगाडि बढ्ने हो होइन। तर यो के भयो भन्दाखेरि कुनै पनि नेताहरू कुनै इस्युमा संलग्न हुने बित्तिकै संसदीय समिति, छानबिन समिति, आयोग बन्ने अनि भएको अनुसन्धान गर्ने टिमको चाहिँ नि विश्वसनीयता चाहिँ नि सधैँ चाहिँ नि के अरे हराउँदै जानु यो राम्रो हो भन्नुहोस् त। प्रहरी छ आफै, त्यसमा चाहिँ नि विज्ञहरू छन्, साधन स्रोत अलिअलि भए पनि सम्पन्न छन्, अहिले गर्न सक्छ। विदेशमा भएका चाहिँ नि व्यक्तिहरूलाई तपाईँले हेर्नुभयो नि, सहकारीको अर्बौँको चाहिँ नि ठगीको मुद्दामा बाहिर देशबाट पनि 3 दिन अगाडि चाहिँ नि प्रहरीले ल्याएको होइन त, होइन? समन्वय गरेर जे होस् उसको वेयर अबाउट्सको बारेमा थाहा पाएर नै ल्याउन सक्यो होला नि होइन, अन्य के अरे प्रहरीको सहयोग लिएर। आफैमा सक्षम निकायहरू छँदैछन्, स्वतन्त्र निकायहरू छन्।
तर त्यसमा पनि प्रश्न त उठ्छ डिआई साहब, जबकि लामो समयदेखि जीबी राई फरार छन् भनेर भनिन्छ, जीबी राई नआइकन रविले पनि न्याय पाउँदैनन् अथवा सहकारी पीडितले पनि न्याय पाउँदैनन् भनेर भनिन्छ।
हो
तर त्यसको खोजीमा त प्रहरीलाई कसैले रोकेको हो कि
हो, तपाईँ हेर्नुहोस्, तपाईँ भन्नु न, रविजीलाई अदालतले तत्काल उपलब्ध भएको प्रमाणको आधारमा निर्णय जे गर्ला गर्ला, तर मेरो व्यक्तिगत पूर्व अनुसन्धान अधिकृतको हैसियतले अनुसन्धानको चक्र त्यो बेला पनि पुरा हुँदैन, किनभने मुख्य जननी भनेको व्यक्ति जसले अपराधलाई जन्म दियो भनिन्छ नि त होइन, रविजी, छविजी अन्य व्यक्तिहरूले आर्थिक दायित्व बोक्ने सबै उहाँ नै हो, यो परिचालन गर्ने उहाँ नै हो भन्नुभएको छ नि बयानमा होइन। त्यसले गर्दा उहाँहरूको भनाइलाई नै मान्ने हो भने अपराधको जन्मदाता त बाहिर हुनुहुन्छ, उहाँलाई अनुसन्धानको दायरामा नल्याउँदासम्म यो मुद्दाको अनुसन्धानको चक्र रिङ चाहिँ नि पुरा हुन्छ? हुँदै हुँदैन। हेर्नुहोस्, मिल्यो मिल्यो मिल्छ मिल्छ मिल्छ।
भनेको शङ्का त गर्न मिल्यो नि, जीबी राईलाई लुकाएर सरकारले रवि थुन्यो भनेर शङ्का गर्न मिल्यो। अब
यस्तै प्रकृतिको मुद्दाको व्यक्ति चाहिँ नि महत्त्वपूर्ण भनिएका व्यक्तिलाई त 3-4 दिन अगाडि ल्यायो। यो जीवी भन्ने व्यक्ति के हो, यसको कहाँसम्म यो कनेक्सन छ, नेक्सस कहाँसम्म छ, हेर्नुहोस् त, मलाई त अचम्म लाग्छ। यसलाई ल्याउन चाहिँ नि यति पीडा, यति गाह्रो, यति सकस किन भएको छ है? अब म त
देशब तपाईँलाई के लाग्छ, नेपालको प्रहरी सङ्गठनमा तपाईँले त्यत्रो लामो समय तपाईँले सेवा गर्नुभयो, एउटा जीबी राईलाई खोज्नै नसक्ने प्रहरी हो त हाम्रो नेपालको?
होइन होइन होइन, नेपाल प्रहरीलाई दोष दिनै हुन्न। हेर्नुहोस्, नेपाल प्रहरीलाई दोष दिन हुन्न, किनभने सुरुवाती चरणदेखि नै नेपाल प्रहरीलाई स्वतन्त्र चाहिँ नि छाड दिएको भए नतिजा अर्कै चाहिँ नि आइसक्थ्यो। हेर्नुहोस् है, अब रोकेको हेर्नुहोस्, रोकेको कसले छ त्यो त अब हामी त्यो तपाईँको उसमा के भन्छ त्यो टिममा त हामी छैनौँ, हामीलाई थाहा हुने कुरो भएन।
रोकेको कसले छ प्रहरीलाई? रोकेको कसले छ?
हामीले प्रहरीका के अरे साथीभाइहरूलाई सोध्यो भने पनि उहाँले हामीलाई भन्ने कुरा आउँदैन होइन, किनभने गोपनीयताको सवाल हुन्छ। यो रोकेको छ केले, मलाई पनि अचम्म लागेको छ। नेपाल प्रहरीले अन्य मुद्दाहरू होइन, यस्तै किसिमका मुद्दाहरू, अन्य जघन्य प्रकृतिका मुद्दाहरूको व्यक्तिलाई ल्याइ नै रहेछ। लेटेस्ट चाहिँ नि 4 दिनै भयो ल्याएको। अब यो जीबी राईको हकमा चाहिँ नि अब गभर्मेन्ट टु के अरे रविजीले नै त्यो बेला चाहिँ नि भन्नुभएकै हो गृहमन्त्रीको हैसियतमा होइन, G2G लेभलमा मेरो कुरा भइरहेछ होइन, समकक्षीसम्म पनि मैले कुरा चाहिँ नि गरिसकेको छु, उहाँको लोकेसन पनि थाहा भयो भनेर त उहाँले भन्नुभएकै हो है। के भएर हो अब उहाँ चाहिँ नि सत्तामा बसिरहनु भएको भए उहाँले ल्याउनुहुन्थ्यो कि कुन्नी थाहा छैन है। तर जे होस् आएन, न त उहाँको कार्यकालमा आयो न आजसम्म चाहिँ नि आएको छ। हेर्नुहोस्,
तर एउटा भनाइ छ डिआई साहब, नेपालको कानुन नेतालाई लाग्दैन, जनतालाई मात्रै लाग्छ अथवा सानालाई मात्रै लाग्छ, ठुलालाई लाग्दैन भनेर भनिन्छ। पछिल्लो प्रकरण त्यस्तै देखिएको छ। एउटा सामान्य ठगी केसमा जेल परेका रवि लामिछाने जेल जानुपर्ने, जसलाई अख्तियार मार्फत भ्रष्टाचारको मुद्दा लागेको छ, उहाँलाई 35 लाख धरोटीमा हिजो विशेष अदालतले छोडेको छ माधव नेपाललाई। तर भ्रष्टाचार ठुलो हो कि ठगी ठुलो हो, के लाग्छ तपाईँलाई?
भ्रष्टाचार ठुलो हो नि, भ्रष्टाचार मुद्दा ठुलो, आफ्नो आफ्नो मुद्दाको के अरे गाम्भीर्यता अलग अलग हुन्छ होइन। त्यही अनुसारै के अरे सजायको व्यवस्था पनि त फौजदारी न्याय प्रणालीमा अलग अलग छ नि होइन। मुद्दाको चाहिँ नि आफ्नै गाम्भीर्यता हुन्छ, संवेदनशीलता हुन्छ होइन। अब के आधारले के अरे विशेष अदालतले उहाँलाई अहिलेलाई धरौटीमा, एउटा कुरो हामी के बुझौँ भन्दाखेरि धरौटीमा जानु भनेको अपराधबाट मुक्त हुनु होइन, आरोपबाट है, आरोपबाट मुक्त हुनु होइन। जिल्ला अदालतमा ले चाहिँ नि सजाय दिएका व्यक्ति पुनरावेदनले चाहिँ नि अपिल कोर्टले छोडेको अवस्था छ। अपिल कोर्टले छोडेको व्यक्तिलाई सर्वोच्चले चाहिँ नि के अरे दायरामा चाहिँ नि ल्याएको अवस्था छ होइन। यो चाहिँ प्रमाण विश्लेषण गर्ने हो होइन, प्रमाण हेर्ने हो, तथ्य र प्रमाणले अपराध चाहिँ नि पुष्टि हुने ठहर भए मात्रै सजाय हुने हो होइन। अब धरौटी जमानतको अर्थ भनेको उहाँ त्यो मुद्दाबाट कम्प्लिटली चाहिँ नि मुक्त हुनुभयो भन्ने होइन, सजाय फैसला अन्तिम फैसला आउन बाँकी नै छ हेर्नुहोस् होइन। त्यसले गर्दा तर पनि यस्तै प्रकृतिको मुद्दाहरूमा कोही चाहिँ नि गएका छन् भित्र होइन, कोही बाहिर बसेका छन्। अब यो विशेष अदालतको क्षेत्राधिकारमा भएको यो मुद्दामा म थप चाहिँ नि टिप्पणी गर्न चाहन्न। हेर्नुहोस्,
डिआई साहब, मोहम्मद अफ्ताब आलमको जुन उच्च अदालतले उहाँलाई जेल मुक्त गर्ने आदेश गरेको थियो, त्यसको पूर्ण पाठ प्राप्त भएको छ यति बेला। त्यो पूर्ण पाठमा भनिएको छ, त्यहाँ जो प्रतिवादीहरू छन् अथवा जो वादी छ, वादी पक्षका साथीहरूले दिएको बयानलाई आधार प्रमाण मान्न नसकिने देखियो भनेर भनिएको छ। के साथीको बयानलाई प्रमाण मान्न सकिँदैन अनुसन्धानमा?
किन सकिँदैन? प्रमाण चाहिँ नि तपाईँको दुई किसिमको चाहिँ नि पाउँछौँ कि हामीले अनुसन्धानमा, प्रत्यक्ष प्रमाण र परिस्थितिजन्य प्रमाण होइन। प्रत्यक्ष प्रमाणहरू पनि सङ्कलन त भयो तर धेरै ढिलो भयो होइन। हुन त ल्याब परीक्षण पनि भएको छ होइन, डिटेल त त्यही होला, तर परिस्थितिजन्य प्रमाणलाई पनि के अरे अवस्थालाई पनि प्रमाणको रूपमा चाहिँ नि लिइन्छ हेर्नुहोस् होइन। बकपत्रमा पनि त, बकपत्र जुन हुन्छ नि, बकपत्रमा पनि त व्यक्तिको चाहिँ नि बयानकै चाहिँ नि आधार चाहिँ नि अदालतले लिएको हुन्छ नि त होइन। त्यो त परिस्थितिजन्य सबुतमा खोइ त व्यक्ति कहाँ गयो त भन्नुहोस् न। जुन दुईटा व्यक्ति जुन जिउँदै चाहिँ नि पोलियो भनिएको छ, ती व्यक्तिहरूले लगाएका चाहिँ नि उनीहरूको लुगाहरू, जुत्ता, स्लिपरहरू होइन, बिलोङ्गिङ्सहरू त फेला परेकै छ त होइन। त त्यो चाहिँ नि फेला पर्नुको अर्थ के हो त?
उनीहरू फरार छन्, उनीहरू स्वतन्त्र व्यक्ति थिए, उनी आलमको चुनाव प्रसार प्रसारमा हिँडेका व्यक्ति थिए, उनीहरू चाहिँ अहिले पनि हराएको व्यक्तिको सूचीमा राखेको छ अदालतले, त्यो जायज हो त?
कसरी हरायो भन्ने अब हेर्नुहोस् है, मैले तपाईँलाई भने प्रमाणलाई केलाउने हो अदालतले होइन, अदालतले प्रमाणलाई केलाउने हो। धेरै ठाउँमा चाहिँ नि परिस्थितिजन्य प्रमाणहरूलाई पनि आधार बनाएर मुद्दा फैसला भएकै छ होइन। फरार छन् भने कहाँ छन् त? यत्रो वर्षसम्म तपाईँको कम्तीमा पनि प्यारेन्टको सम्पर्कमा त चाहिँ नि आउँछ त, जस्तो सुकै व्यक्ति पनि होइन। बाबुआमाले घरबाट लखेटेको के, त नालायक छस्, त छोरा त नालायक छस्, त मर्नु र बाँच्नुको हामीलाई कुनै पनि अर्थ छैन भने त्यसरी घरबाट निकालेको सन्तानले पनि केही समय पछि अनुकूलतामा चाहिँ फोन गर्छ आफ्नो प्यारेन्टहरूलाई होइन।
तपाईँले पनि अनुसन्धान गर्नुभयो नि त आलमको मुद्दामा केही हदसम्म?
होइन, मैले अनुसन्धान गरेँ होइन, म त्यो जिल्लामा बस्या हो, त्यो ठाउँमा म गएको छु, त्यो जुन घटनास्थल भनिएको ठाउँ हो नि त्यो ठाउँमा चाहिँ म गएको छु होइन। त्यहाँको बारेमा धेरै व्यक्तिहरूसँग अन्तर्क्रिया पनि चाहिँ नि मैले गरेको छु होइन, विभिन्न मुद्दाहरूमा होइन, विभिन्न मुद्दाहरूमा गरेको छु। तर जति पनि कुराहरू मिसिलमा चाहिँ संलग्न भएको भनिएको छ नि त्यो आधारमा लाई चाहिँ नि टेकेर निर्णय चाहिँ नि गर्ने हो भने तपाईँको उहाँ चाहिँ नि त्यही निर्णयलाई टेकेरै पूर्वपक्ष भाव होइन, सजाय नै भएको, पूर्वपक्ष त होइन, उहाँलाई त सजाय नै ठेकिएको होइन। अब के आधारले चाहिँ नि परिस्थितिजन्य सबुतहरूलाई चाहिँ नि प्रमाणको रूपमा लिएन, त्यो अब अदालतको कार्य क्षेत्रको कुरा भयो। हेर्नुहोस् है, म यसमा अब टिप्पणी नगर्दा ठिक होला। हेर्नुहोस्,
जस्तो पछिल्लो समय गृहमन्त्रीको विषयमा कुरा गर्दा गृहमन्त्रीले छान समिति बनाए पश्चात पनि रासपा लगायतका पार्टीहरूले चाहिँ विरोध जारी नै राखेका छन्, संसद अवरोध जारी नै राखेका छन्। यो उनीहरूले जारी राखेर सत्तापक्षले सुन्ने अवस्था पनि देखिएको छैन, सत्तापक्ष पेलेरै जाने दाउमा छ। अब यसबाट पछाडि राजनीतिले अथवा यो रासपाले पक्रिने बाटो चाहिँ के होला?
अब उहाँहरूको पार्टीको आन्तरिक निर्णय जे हुन्छ त्यही हुने हो होइन। अब अहिले पार्टीको चाहिँ नि हाइकमान्डले, उहाँको पदाधिकारीहरूले अहिलेको स्वरूपको चाहिँ नि आन्दोलन उचित ठान्नु भएको छ होइन, गरिराख्नु भएको छ। भोलि आवश्यकता चाहिँ नि आयो भने उहाँहरूले आन्दोलनको स्वरूप पनि होइन परिवर्तन गर्न सक्नु होला होइन, उहाँहरूको चाहिँ नि आन्तरिक कुरा हो।
तर संसदबाट मात्रै आएर आवाज उठाएर अब दुई तिहाईको सरकारले सानो प्रतिपक्षको आवाज सुन्न सक्ने अवस्था त अहिले छैन। अब उत्तम विकल्प के हुन सक्ला? तपाईँको चाहिँ सुझाव के हुन्छ?
होइन, मैले हेर्नुहोस्, अब गृहमन्त्रीजीले पनि मन्त्रालय छोड्नु भएन होइन, अब पार्टीले चाहिँ छोड्ने आदेश पनि दिएन र उहाँको विरुद्धमा अहिलेसम्म प्रमाण लाग्ने कुनै अवस्था पनि नदेखिएको र संवैधानिक निकायले अनुसन्धान गरिरहेको मेन उहाँहरूको तर्क छ होइन। संवैधानिक निकायले अनुसन्धान गरेको छ, प्रहरीले गरेको होइन र यो अनुसन्धान प्रभावित हुन्न भन्नुभएको छ। र मलाई पनि के विश्वास लाग्छ भन्दाखेरि आयोगले गरेको अनुसन्धानमा चाहिँ नि निष्पक्षता चाहिँ नि कायम हुन्छ, त्यसमा दुई मत चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन। अब राष्ट्रिय स्वतन्त्र पार्टीको भोलिको आन्दोलनको स्वरूप के होला त्यो उहाँहरूको पार्टीले निर्णय गर्ने कुरा भयो। तर अहिले यो जसरी अनुसन्धान अगाडि बढेछ यो अनुसन्धानलाई चाहिँ नि कसरी पटाक्षेप हुन्छ होइन, त्यो चाहिँ नि हेर्नु नै राम्रो विकल्प चाहिँ नि होला जस्तो मलाई लाग्छ। हेर्नुहोस्,
यही विषयमा कुरा गर्दा प्रचण्डले जति बेला सत्तालाई साथ दिने अथवा गृहमन्त्रीलाई काँधमा बोकेर हिँड्ने निर्णय गर्नुभयो, त्यसबाट पछाडि उहाँको धेरै आलोचना भए। यति बेला काहीँ कतै प्रचण्ड पनि गलेका हुन् कि मैले चाहिँ सत्तापक्षलाई साथ दिएर मैले आफू नाङ्गे झार हुने बाटो आफै रोजेँ कि भन्ने किसिमको अभिव्यक्ति पनि आएका छन्, मैले गलत गरेँ कि भन्ने अभिव्यक्ति पनि आएका छन्। अब यसरी प्रचण्डले हिजो सत्तालाई साथ दिने, आज फेरि मैले त्यो जुन साथ दिने कुरा गल्ती गरेँ कि भनेर भन्ने, हिजो म रविलाई अन्तिम अवस्थासम्म साथ दिन्छु भन्ने प्रचण्ड एकाएक यता घुम्ने फेरि यता घुम्ने, यो प्रवृत्तिले अब प्रचण्डको सत्ता मोह हो कि प्रचण्डको फेरि जनतालाई आफ्नो पक्षमा ल्याउने चाहना हो कि के बुझ्ने दिया हिसाबलाई?
एउटा मात्रै तपाईँले चुरो कुरो के बुझौँ भन्दाखेरि नेताजीहरू पटक पटक शीर्षासनमा बसेका नेताजीहरूलाई सबैभन्दा प्यारो भनेको सत्ता हो होइन। सत्ताबाट चाहिँ नि बाहिर उहाँहरू बस्न सक्नुहुन्न, छटपट्टि एकदमै देखिन्छ होइन। जोसुकै नेता पनि सत्ताबाट हट्ने बित्तिकै उहाँहरूको चाहिँ नि के अरे अभिव्यक्ति चाहिँ नि हेर्नुहोस् त कति असन्तुलित हुन्छ होइन, कति त्यो अभिव्यक्तिमा छटपटाहट हुन्छ होइन। त त्यो उहाँले अब के कुन परिस्थितिले उहाँलाई त्यो निर्णय गर्न बाध्य पार्यो त्यो चाहिँ नि माओवादीको नेताजीलाई नै थाहा होला होइन। अब हामीले आन्तरिक कुरो चाहिँ नि बुझ्ने कुरो भएन। हिजोसम्म त्यही राप्रपा र चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टीकै मुख्य मुद्दालाई उहाँले पनि एकदम दरिलो साथ चाहिँ नि दिनुभएकै हो। एकाएक उहाँले चाहिँ नि युटर्न गर्नुभयो, किन गर्नुभयो हेर्नुहोस् होइन। त्यो परिस्थिति कसरी बन्यो, किन बन्यो, त्यो त उहाँहरूलाई नै चाहिँ नि थाहा होला।
युटर्न मात्रै होइन, यतिखेर त प्रचण्ड त राउन्ड सर्कलमा हिँडिराख्नु भएको जस्तो देखिन्छ।
एकदम एकदम हो, सही कुरा हो, सही कुरा। म फेरि पनि तपाईँलाई दोहोऱ्याउन चाहेँ, उहाँले चाहिँ नि दिएको अभिव्यक्ति त्यो मैले हुबहु पढेको थिएँ कि यो अहिले चाहिँ नि भिजिट भिसाको मुद्दा चाहिँ नि महत्त्वपूर्ण हो, गृहमन्त्रीको राजीनामा महत्त्वपूर्ण होइन भनेर लेटेस्ट जब युटर्न उहाँले गर्नुभयो, बोल्नुभयो कि यही हो। तर हिजोको दिनमा चाहिँ नि के थियो, उहाँको मुख्य मुद्दा भनेकै गृहमन्त्रीज्यूको राजीनामा थियो, हो कि होइन? होइन, त्यो सबै तपाईँहरूकोमा त रेकर्डै छ नि, होइन? यो केही बुझ्न चाहिँ नि सकिन्न। हेर्नुहोस्, नेपालको राजनीति सत्ता केन्द्रित हुन्छ, होइन? सत्ताभन्दा बाहिर जाने बित्तिकै सबैमा चाहिँ नि छटपटी देख्छौँ हामी त नागरिकहरू बाहिर बसेर हेर्दा, होइन? त्यसैको अब उहाँलाई पनि केही चिजको चाहिँ नि अफर आयो होला। अब अहिले चाहिँ नि तपाईँको केही गरेर चाहिँ नि अदालतले चाहिँ नि तपाईँको यो मुद्दामा 52वटा संवैधानिक चाहिँ नि निकायको मुद्दामा फैसला गर्यो भने, होइन, यदि खाली हुने फैसला चाहिँ नि गर्यो भने त त्यहाँ पनि भागबन्डाको सवाल होला। विभिन्न हुन्छ के, विभिन्न चाहिँ नि तपाईँको इन्ट्रेस्ट को चाहिँ नि आधारमा, होइन, तपाईँको
भनेको प्रचण्ड पनि भागबण्डामा लोभिएका हुन्।
हुनसक्छ, सबैलाई चाहिएको छ। तपाईँको दुईटा तिनवटा संसदीय सिट भएको चाहिँ नि नेताहरूले नै भागबन्डा चाहिँ खोज्नुहुन्छ भने प्रचण्डजीको पार्टी त ठुलै पार्टी छ नि, होइन र? तपाईँको तेस्रो ठुलो दल हो त्यो त।
तर यति बेला सबैभन्दा धेरै जनताहरू रुष्ट भएको भनेको नेपालको सङ्घीयतासँग हो। यति बेला धुलीखेलको एउटा नगरपालिकाले देशको प्रदेश खारेज हुनुपर्छ, प्रदेश संरचना खारेज हुनुपर्छ भनिरहँदाखेरि यति बेला एकट्ठा भएका रासोपा र राप्रपा, जसको एक हुने आधार राजा बन्न सक्ने सम्भावना देखिएको छ, किनभने राप्रपाको त मुद्दा नै हो सङ्घीयता खारेज हुनुपर्छ भन्ने, र काहीँ कतैबाट रासोपाले पनि देशमा सङ्घीयता आवश्यकता छैन, केन्द्रीय अथवा सङ्घीय सरकार र स्थानीय सरकार भए पुग्छ भनेर भनिरहँदाखेरि अब यो दुईटा पार्टी राजाको मुद्दामा एक ठाउँमा आउने सम्भावना तपाईँ देख्नुहुन्छ कि देख्नुहुन्न?
अहिले परिस्थिति शिशिरजी, परिस्थिति मेच्योर भइसकेको जस्तो मलाई लाग्दैन, होइन? अब आन्तरिक गृह, हजुर हजुर
तर रासोपासँग विकल्प पनि देखिएन नि डिआई साहब, रासोपासँग विकल्प पनि देखिएन नि त।
छैन, विकल्प छ होइन। मेन कुरो त हेर्नुहोस् न, उहाँ त उहाँको पार्टी सभापतिलाई नै अप्ठ्यारोमा हुनुहुन्छ कि उहाँ मुख्य, होइन? किनभने यो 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 परिस्थिति, यो चौथो ठुलो दल बन्नुमा कसैको योगदान होइन, उहाँकै हो। त्यो सबैले चाहिँ नि जसलाई सोध्नु भयो भने पनि भन्छन्। हेर्नुहोस्, रविजीकै चाहिँ नि कारणले यो स्वरूपमा यो चाहिँ नि पार्टी बनेको होइन, यो चौथो चाहिँ नि हैसियतमा आएको छ संसदमा, होइन?
भनेको
त उहाँको चाहिँ नि महत्त्वपूर्ण then छ यो अवस्थामा आउनमा। अब उहाँलाई चाहिँ नि विभिन्न मुद्दाको चाहिँ नि आरोपमा उहाँ अझै पनि केही समय, लामै समय हुन सक्छ है, अनुसन्धानको चाहिँ नि के अरे तपाईँको मुद्दाको निर्णयको पर्खाइमा बस्नुपर्ने छ, होइन?
तर डिआई साहब, यही व्यवस्थाभित्र जनताको अवस्था परिवर्तन गर्न सकिन्छ भनेर ठुल्ठुलो हुङ्कार छाट्ने रवि लामिछानेलाई यही व्यवस्थाले जेलसम्म पुर्याएको छ। त्यो भइरहँदाखेरि अब उनको विकल्प त देखिँदैन 84सम्म, अथवा यो व्यवस्था कति जेलसम्म चल्छ, उनी कतै जेलभित्रै बस्नुपर्ने हो कि भन्ने आशंका पनि पैदा भएको छ। अब रवि लामिछाने अब अवस्था मात्रै परिवर्तन गरेर हुँदैन, अब व्यवस्थै परिवर्तनतिर लागौँ भनेर बोलिदियो भने त्यसबाट पछाडिको राजनीतिक अवस्था के बन्ला त?
होइन, हुनसक्छ, किनभने एउटा अहिले चाहिँ नि अहिले तपाईँको जनमत चाहिँ नि फ्रेजाइल छ कि, जनमत चाहिँ नि तपाईँको अझ के भन्छु तरल अवस्थामा छ, होइन? जनमत अहिलेको ठुलो पार्टीहरूको सर्भिस डेलिभरीलाई लिएर, होइन, सर्भिस डेलिभरीलाई लिएर एउटा ठुलो जनमत चाहिँ नि तरल अवस्थामा छ, होइन? यो तरल अवस्थामा रहेको जनमतले त्यो बेलामा रासोपा अथवा राप्रपाले एउटा माहौल खडा गर्यो, व्यवस्था परिवर्तनैको माहौल पनि खडा गर्यो भने, होइन, यो तरल अवस्थामा रहेको जनमत चाहिनेले पनि आकार लिन सक्छ होला, होइन? अब मैले त्यही भएर भने परिस्थिति मेच्योर भइसकेका छैन। अब आन्तरिक यो पार्टीहरूले कति गृह कार्य चाहिँ नि गर्न सक्नुहुन्छ, कति मेहनत गर्न सक्नुहुन्छ, आफ्नो कुरालाई कति जनता माझ लिएर जान सक्नुहुन्छ, त्यसैमा चाहिँ नि निर्भर गर्छ, होइन? तर अहिलेको व्यवस्था पनि त तपाईँको कति रगत पसिना बगाएर ल्याएको व्यवस्था हो, होइन? यही व्यवस्थालाई नै सुधारेर पनि जान सकिन्छ। यो त जनमतको जनताको हातमा छ हेर्नुहोस् होइन। खालि जनतामा चाहिँ नि सेवा प्रवाहको अवस्था अत्यन्त चाहिँ नि कमजोर होइन भएको कारणले, भ्रष्ट भएको कारणले न जनताको चाहिँ नि यो विकर्षण देखिएको हो नि होइन।
तर 17,000को बलिदानबाट ल्याएको भनिएको यो गणतन्त्र व्यवस्थाको कुनै औचित्य बाँकी छ र डिआई साहब अब?
छ न त छैन हेर्नुहोस् होइन। 17,000ले मात्रै चाहिँ नि 17,000को शहादतले मात्रै गणतन्त्र ल्याएको म मान्दिनँ, किनभने त्यसमा ठुला ठुला पार्टी एमाले पनि छ, काङ्ग्रेस पनि छ, यी पार्टीहरूको पनि योगदानलाई भुल्न हुन्न हेर्नुहोस् होइन। खालि जनयुद्ध मार्फत चाहिँ गणतन्त्र आयो भन्नेमा म मान्दिनँ होइन। योगदान छ उहाँहरूको पनि, ठुलो चाहिँ योगदान छ, तर नेपाली काङ्ग्रेस र चाहिँ नि एमालेको योगदान पनि त्यत्तिकै छ हेर्नुहोस् होइन। अब जनमत चाहिँ नि आफ्नो पोल्टोमा पार्नको लागि उहाँहरूको चाहिँ नि एजेन्डाले चाहिँ नि काम गर्छ, उहाँको चाहिँ नि कतिको मेहनत उहाँहरूले गर्नुहुन्छ
तर डिआई साहब भनिन्छ नि यति बेला अधिकांश युवा त विदेशमा छन्, विदेशीएका छन्, विदेशमा पसिना बगाइरहेका छन्। नेपालमा रहेका जति युवा छन् तीमध्ये 50% भन्दा बढी युवा त रविसँगै छन् भनेर भनिन्छ। रविले नै अब व्यवस्था परिवर्तनको मुद्दा बोकिदिए अथवा राजालाई साथ दिने घोषणा गरिदिए भने त्यसबाट पछाडिको परिस्थिति त राजा गद्दीमा बस्नको लागि त सहज बन्ला नि त।
होइन, फेरि नै सक्छ। मैले भने नि तपाईँलाई, त्यो तरल जनमतलाई आकार दिनको लागि कुनै एउटा व्यक्तिले चाहिँ नि भूमिका खेल्नै पर्छ हेर्नुहोस्, राम्रैसँग खेल्नुपर्छ, अनि त्यसपछि मात्रै केही परिवर्तन हुन सक्ने सम्भावनाहरू
भनेको परिवर्तन अहिलेको जनताले चाहेको परिवर्तनको सबैभन्दा ठुलो सम्भाग रवि लामिछाने बन्न सक्छन्।
उहाँ पनि हुन सक्नुहुन्छ उहाँ पनि, किनभने यहाँ राप्रपाले पनि के अरे छुट्टै एजेन्डा उठाएर चाहिँ आन्दोलनमा चाहिँ आएको छ, आएको थियो भनौँ न। अहिलेलाई केही परिस्थिति उहाँहरूको प्रतिकूल भएर उहाँहरू रोकिनु भएको छ। पहिलो कुरो उहाँहरू दुईजनाको बिचमा चाहिँ नि सिद्धान्त, उहाँहरूको चाहिँ नि कार्यनीति होइन मिल्छ कि मिल्दैन, ठुलो कुरो त त्यो हो नि। उहाँहरूले आन्तरिक गृह कार्य गर्नु भएको छ कि छैन होइन, उहाँहरूको मतैक्यता, उहाँहरू दुइटै पार्टीको एउटै मत भयो भने बल्ल चाहिँ नि जनमत के हुने भन्ने देखिन्छ होइन।
होइन, मेरो प्रश्न पनि यही हो डिआई साहब, राजालाई मिड पोइन्ट बनायो भने दुईजना पार्टीको एउटै एजेन्डा हुने सम्भावना हुन्छ कि हुँदैन?
हजुर, अहिलेसम्म त मैले देखेको छैन हेर्नुहोस् है, अहिलेसम्म मैले देखेको छैन। भित्रभित्र उहाँहरूको गृह कार्य के छ तर सतहमा चाहिँ नि मैले त्यो देखेको छैन होइन। अब उहाँहरू चाहिँ नि कसरी कसरी अगाडि बढ्नुहुन्छ रविजीको बिना। अब भन्नुहोस् न, रवि जुन हिजोको दिनमा सक्रियता थियो नि त्यो पार्टीको, अहिले त म त त्यो त देख्दिनँ। नेताजीहरूले चाहिँ नि अभिव्यक्ति आफ्नो आफ्नो हिसाबले राख्नु भएको छ होइन, संसदमा पनि बोलिराख्नु भएको छ, जनताको मुद्दाहरू उठाइ।
तर लाग्दैन र डिआई साहब, रासपालाई अहिले पनि रवि लामिछानेले जेलभित्रैबाट चलाइरहेका छन्, आफ्नै निर्देशनमा चलाइरहेका छन् भन्ने त लाग्दैन र?
हजुर होइन, अब सभापतिजी त अहिले तपाईँको रवि लामिछानेजीको निर्देशन त होइन पार्टीले त लिइहाल्छ नि, उहाँ त उहाँले बनाएको पार्टी हो र सबै अन्य सांसद पदाधिकारीज्यूहरूले उहाँलाई सहयोग गर्नुभयो होइन। यो त सामूहिकतामा चाहिँ नि निर्णय आउने चाहिँ नि कुरा हो नि त होइन।
त्यसो भनिरहँदाखेरि त रविलाई त सबैभन्दा चाँडो जेलबाट निक्लिने बाटो त राजसंस्था पुनर्स्थापना देखियो, किनभने उनले नै बोलिदिएर राजा फर्कियो भने त राजा फर्किने बित्तिकै उनी जेल मुक्त हुने बाटो त बन्छ उनलाई, राजाले त्यो मुद्दा त फिर्ता ल्याला।
पक्कै पनि होइन, त्यो हेर्नुहोस्, त्यो त पछाडिको कुरा हो, अदालतमा विचाराधीन रहेको मुद्दामा होइन हामीले त्यसरी चाहिँ नि बोल्न मिल्दैन होइन। हुन त व्यवस्था आन्दोलन होइन त्यो भएको छ।
अनि आन्दोलनले स्थापित गर्यो भने त जे पनि हुन्छ नि।
अब अहिले नै भन्नुहोस् न, माओवादीको आन्दोलन पोलिटिकल इस्युको रूपमा लिइन्छ नि त होइन, त्यही भएर कसैलाई पनि सजाय भएको छैन। हेर्नुहोस्, यत्रो व्यक्ति त तपाईँले भन्नुभयो नि अघि 17-17 हजार व्यक्ति मरेका छन् होइन, खोइ त त्यही अभियोगमा चाहिँ नि मुद्दा दर्ता भएर कसैलाई कारवाही भएको छ? छैन नि। एउटा राजनीतिक चाहिँ नि आन्दोलन थियो, मुद्दा थियो, व्यवस्था परिवर्तनको मुद्दा थियो भनेर अन्य पार्टीहरूले पनि चाहिँ नि समर्थन गरे
प्रचण्डलाई डर त छ नि कतै कतै सत्तासँग मिल्न जानु, त्यसैको डर होइन र?
होइन। उहाँहरूलाई छ, किनभने सत्य निरूपण तथा मेलमिलाप आयोगले नै विभिन्न उहाँ छानबिन त सुरु भइ नै रहेछ। अहिले पनि उहाँको चाहिँ नि पार्टीहरूका जिम्मेवार केन्द्रीय पदाधिकारीहरू, पोलिट ब्युरो सदस्यहरूमाथि त मुद्दाको के अरे तपाईँको ऊ त तेर्सिएकै छ त होइन। अग्नि सापकोटाजीकै चाहिँ नि लिनुस् कुरा होइन, धेरै व्यक्तिहरू उहाँहरूकै पार्टीको उच्च पदस्थ व्यक्तिमाथि त अनुसन्धानै छानबिनै लक्षित छ नि, अदालतमै मुद्दा विचाराधीन छ। त्यही भएर भन्छु नि म, सत्ताको छटपटाहट बाहिर बस्दा चाहिँ नि देखिन्छ के। सत्तामा रह्यो भने सुरक्षित रहने भइयो
डिआई साहब, तपाईँले राजाको शासनकाल पनि भोग्नुभयो, अब गणतन्त्र 17-18 वर्ष पनि तपाईँले विश्लेषण गर्दाखेरि जनतामा त्यो खुसी हुन्छ नि, त्यो गणतन्त्रमा बढी जनता खुसी छन् कि राजतन्त्रमा खुसी थिए, के लाग्छ तपाईँलाई?
होइन। सुरुमा गणतन्त्र आउँदाखेरि सुरुमा थिए, हामी त बाहिर बाहिर भित्रै बसेर बुझ्छौँ नि होइन। अझ प्रहरीमा हुँदा झन् चाहिँ नि डिटेल थाहा हुन्छ होइन। अब गणतन्त्र आउने बित्तिकै जनतामा उत्साह थियो, हेर्नुहोस् एकदमै यस्तो थियो उत्साह। गणतन्त्र आउने बित्तिकै हेर्नुहोस् है, त्यो प्रतीकात्मक होला नि, चारजना केटा चाहिँ नि मेरै घरमा छिरे खुकुरी लिएर, एसपी थिएँ म त्यो बेला, हेर्नुहोस् है, चारजना केटा मेरै घरभित्र चाहिँ छिरे, ट्याक्कै गणतन्त्रै आएको भोलिपल्ट, भर्खर भर्खरका चाहिँ युवाहरू है। मैले तत्काल तपाईँको प्रहरीलाई बोलाएर उहाँहरूलाई चाहिँ प्रहरीको जिम्मा लगाइदिएँ। प्रहरीले छानबिन चाहिँ नि गरेर उहाँहरू चाहिँ नि खुसियाली मनाउनको लागि रहेछ कि गणतन्त्र आयो भने त्यो पनि कसको घरमा छिरे भन्दाखेरि प्रहरीकोमा, हेर्नुहोस् है। अब प्रहरीकै घर चाहिँ नि ताक्नु किन थियो मलाई थाहा छैन, त्यो केटा यो टोलका पनि होइनन् फेरि, हेर्नुहोस् है। भने मैले भन्न खोजेको एउटा प्रतीकात्मक रूपले त मैले पनि देखेको हो होइन, हामी पदमा रहँदा पनि देख्यौँ, उत्साह थियो त्यो बेलामा। तर यो गणतन्त्र चाहिँ नि आएपछि खालि नेता केन्द्रित चाहिँ नि के अरे यो तन्त्र चाहिँ नि देखियो कि सबै उहाँहरूकै लागि गणतन्त्र, उहाँहरूकै फ्यामिलीको नेरफेर चाहिँ नि यो सबै चिजहरू देखियो।
भनेको डिआई साहब, जनतामा आएको नैराश्यताको कारण चाहिँ व्यवस्था होइन, नेतै हुन्।
हेर्नुहोस् नेतै हो, व्यवस्था त राम्रो छ हेर्नुहोस्, व्यवस्था गणतन्त्र धेरै मुलुकमा छ नि होइन। गणतान्त्रिक त हुन त त्यहाँ राजा पनि छ होइन, राजा भएको गणतान्त्रिक मुलुकहरू पनि कति समृद्ध छन्, सम्पन्न छन् होइन, विकसित छन् होइन। त्यो कुरा त अब हामीले पनि अध्ययन गर्छौँ, देखेकै हो होइन छ। तर कस्तो भन्दाखेरि यसका सञ्चालकहरू चाहिँ नि विश्वसनीय देखिएन, त्यसैको चाहिँ नि आक्रोश हो। हेर्नुहोस्,
गृहमन्त्रीले छानबिन समिति बनाउनु भयो र त्यो छानबिन समितिमा दुधको साँची बिरालो राखियो भन्दै अत्यन्त लज्जास्पद, हास्यास्पद र घृणास्पद छ भनेर जनताले टीका टिप्पणी गरिरहेका छन्। डिआई साहब, के भन्न चाहनुहुन्छ?
भिजिट भिसा प्रकरण छानबिन गर्नको लागि जसरी कमिटीको चाहिँ नि बनावट मैले देखेँ नि, मैले सुरुमै पहिलो नजरमै त्यो चाहिँ नि छानबिन कमिटी हो जस्तो मलाई लागेन।
के कमिटी हो त्यो?
किन लागेन भन्दा म भन्छु होइन, किन मलाई लागेन भन्दा म तपाईँलाई जवाफ दिन्छु।
ढाकछोप कमिटी हो?
जुन 9वटा बुँदाहरू कार्यक्षेत्र चाहिँ नि तोकिएको छ नि त, कार्य आदेश जुन 9वटा कुराहरू हेर्ने भनेर चाहिँ दिएको छ, त्यसमा कुनै पनि ठाउँमा अनुसन्धान भन्ने, अनुसन्धान छानबिन भन्ने कुरा मैले चाहिँ नि देखिनँ हेर्नुहोस् होइन। त्यो हिसाबले पनि मलाई के लाग्छ भन्दाखेरि साँच्चीकै त्यो भिजिट भिसा प्रकरणको मुद्दा छानबिनकै लागि यो कमिटी बनेको हो त, मलाई चाहिँ नि विश्वास लागेन त्यो कम्पोजिसन नै हेरेर हेर्नुहोस्। किनभने तपाईँको जुन बुँदा 9 बुँदाको चाहिँ नि कार्यादेश छ, त्यसमा चाहिँ नि अहिलेको विद्यमान समस्याहरू होइन, भिजिट भिसा प्रकरणमा नागरिकले फेस गरिरहेका, झेलिरहेका समस्याहरूलाई चाहिँ नि सम्बोधन गर्ने हिसाबले यो कमिटी चाहिँ नि बनेको जस्तो लाग्छ।
तर यसैमा थोरै जोडे, सुरुवाती चरणमा यो सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभएको थियो छानबिन समिति बन्दैन।
जस्तो हजुर
गृहमन्त्रीज्यूले आफूले आफूलाई क्लिन चिट दिनुभएको थियो।
हो,
नेपाली काङ्ग्रेसका अधिकांश नेताहरूले गृहमन्त्रीले राजीनामा दिनुहुन्न भनिरहेका थिए। तर रासोपा र राप्रपाको निरन्तर अवरोध, निरन्तर विरोध र निरन्तर प्रस्तुति पछाडि संसद भवनभित्रका विभिन्न किसिमका नाटकीय तवरका प्रस्तुतिहरू पछाडि उहाँहरू डराउनु भएको हो कि जस्तो त देखिएको छ। छानबिन समिति त बन्यो, के रासोपा र राप्रपाले एक किसिमको झस्काउनको लागि चाहिँ आफू सक्षम भएको?
विपक्षीहरूको चाहिँ नि जोडबलमा विरोधमा संसद अवरुद्ध पनि त अहिले पनि त भइ नै रहेछ नि होइन। संसद अहिले पनि फङ्सनल त चाहिँ नि स्वतन्त्र हिसाबले फङ्सनल छैन, काम त चाहिँ संसद चाहिँ नि चलिरहेछ होइन, तर स्वतन्त्र हिसाबले फङ्सनल चाहिँ नि भए जस्तो लाग्दैन बेला बेलामा।
तर दुई तिहाईको सरकार भनिएको सरकारको खुट्टा कामेको हो, दुई तिहाईको सरकारको खुट्टा कामेको हो।
हजुर, अब खुट्टा काम्या छ कि छैन मलाई चाहिँ नि थाहा भएन होइन। खुट्टा चाहिँ नि अब प्यान्ट र दरुवा सुरुवाल भित्र हुन्छ होइन, अब कामेको छ कि छैन त्यो हामीले देख्ने विषय पनि भएन होइन। तर पनि एउटा के भन्दाखेरि विपक्षीहरूको कुरा चाहिँ नि सुनेको जस्तो पनि गरियो होइन, विपक्षीहरूको चाहिँ तपाईँको कुरा सरकारले सुने जस्तो पनि गरियो। तर साँच्चीकै यो चाहिँ नि कार्य आदेश हेर्दाखेरि यसलाई चाहिँ नि अनुसन्धान चाहिँ नि गर्छ त यो टिमले, त्यसमा पनि अलिकति सन्देह मैले देखेँ के तपाईँको कानुनी त्रुटि सच्याउने, कानुन नयाँ बनाउनु छ भने बनाउने, वर्तमान कानुनमा चाहिँ रिभिजिट गर्नु छ भने पनि गर्ने, नीतिगत सुधार के गर्न सकिन्छ, संस्थागत चाहिँ नि सुधारदेखि लिएर चाहिँ नि पद्धति होइन, संरचना र तपाईँको पद्धति सुधारहरूका चाहिँ नि कुराहरूलाई बढी जोड दिएको छ त्यसमा होइन। मैले पनि हेरेँ 9वटै होइन, सबै राम्रो छ। फेरि त्यो हेर्नुहोस्, सरकारले ल्याएको 9वटा जुन के अरे छानबिनको क्षेत्राधिकारभित्र जुन त्यो बुदाहरू छ, त्यो बुदाहरू अत्यन्त राम्रो छ, यहाँले चाहिँ हेर्नुभयो होला है। तर त्यसमा चाहिँ नि सुरक्षा, अब मैले पनि कमिटीको के अरे सुरक्षा रे अनुसन्धान नै चाहिँ नि शङ्काको घेराभित्र छ। त्यो कमिटीको चाहिँ नि कम्पोजिसन हेर्नुहोस् न, अनुसन्धान भन्ने कुरा यदि साँच्चीकै भिजिट भिसाको अनुसन्धानको लागि त्यो कमिटी बनेको हो भने त्यो कमिटीले के अरे अनुसन्धान गर्न सक्छ भने त्यसमा अनुसन्धानको क्षेत्रमा विज्ञता हासिल गरेका व्यक्ति छन्, यो कानुन सम्बन्धी जानकार छन्, हो त त्यही त छैन नि।
हो, यसैमा त प्रश्न उठ्यो नि, यो सरकार जनताको सरकार हो कि नेपाल सरकार हो कि भ्रष्टहरूको ग्याङ हो भन्न थालेका छन् जनताले। हेर्नुहोस्, किनभने यो सरकारमा भएका अधिकांश मन्त्रीहरू, स्वयं प्रधानमन्त्री, परराष्ट्र मन्त्री, सम्पूर्ण अधिकांश मन्त्रीहरू त भ्रष्टाचारमा मुछिएका छन्।
एउटा गौरवजी, सबैभन्दा के सजिलो के हुन सक्थ्यो भने गृहमन्त्रीज्यूले आफूलाई आफूमाथि लागेको आरोपमा कुनै पनि आधार छैन भन्नुभएको छ हो।
हेर्नुहोस्,
एउटा कुरो चाहिँ नि हामीले साँचो पनि के बोलौँ भन्दा आजको मितिसम्म भइरहेको अनुसन्धानमा उहाँको विरुद्धमा लाग्ने प्रमाण चाहिँ नि देखिएको छैन भन्ने बुझेको छु, सुनेको छु मैले होइन।
देखिएको छैन कि देखाइएको छैन?
अब त्यो त एउटा के अरे प्रहरीले गरेको अनुसन्धान होइन होइन।
किनभने नजिर स्थापित त भएको छ।
प्रहरीले
जब रवि लामिछाने गृहमन्त्री थिए उनको विरुद्धमा त कुनै पनि प्रमाण छ भनेर भनिएको थिएन, केही बाहिर ल्याएको थिएन। आइजी साहबले उहाँलाई क्लिन चिट दिनुभएको थियो, तत्कालीन प्रधानमन्त्री प्रचण्डले क्लिन चिट, केपीओलीले क्लिन चिट, महान्यायाधिवक्ताको कार्यालयले क्लिन चिट। हेर्नुहोस् त, अहिले हेर्नुहोस् रवि लामिछाने खोरमा छन्।
सुन्नु गौरवजी, मैले खास यो कुरा किन भन्न चाहेको भन्दाखेरि गृहमन्त्रीज्यू लक्षित मुद्दाको अनुसन्धान प्रत्यक्ष रूपले प्रहरीले गरेको छ जस्तो मलाई लाग्दैन। हुन त अनुसन्धान चाहिँ नि देखिने गरेर गरिँदैन होइन, अनुसन्धान चाहिँ नि गोप्य हुन्छ होइन, सेक्रेसी मेन्टेन गर्नुपर्छ होइन। अनुसन्धानमा मुख्य कुरो त संवैधानिक निकायले छानबिन गरिरहेछ, अनुसन्धान गरिरहेछ, यो कुरो त साँचो हो होइन। र आजको मितिसम्म भित्री अब थाहा छैन, हेर्नुहोस् विभिन्न पदाधिकारीहरूको चाहिँ जुन अभिव्यक्ति आछ होइन, प्रवक्ताजीहरूको अभिव्यक्ति आछ, अन्य चाहिँ मिडियाहरूबाट पनि जुन बाहिर जानकारी आछ, अहिलेसम्म गृहमन्त्रीज्यूतर्फ चाहिँ नि के अरे प्रमाणहरू लक्षित देखिएको छैन भन्ने कुरो सुन्नमा आएको छ होइन। यो अवस्था हो भने होइन, यो अवस्था हो र गृहमन्त्रीज्यू आफैले म चाहिँ नि निर्दोष छु, म चाहिँ नि यसमा कुनै पनि मेरो कुनै अंश पनि चाहिँ नि के अरे गाँसिएको छैन भनेर जब उहाँले बोलिराख्नु भएको छ भने सरकारले चाहिँ नि पूर्व न्यायाधीशको अध्यक्षतामा बनाइदिएको भए चाहिँ नि हुन्थ्यो अनुसन्धान टिम होइन, श्रीमान कै अध्यक्षतामा बनाइदिएर सरोकारवाला चाहिँ नि व्यक्तिहरू राखिदिएको भए विरोधै हुन्थेन होइन।
जस्तो डिआई साहब तपाईँले भन्नुभयो अहिलेसम्म प्रमाण बाहिर आएको छैन भन्नुभयो, तपाईँ त एउटा पूर्व प्रहरी अधिकारी हो। जस्तो तपाईँहरू प्रहरी हुँदै गर्दाखेरि पनि कतिपय केसहरू अनुसन्धान भइसकेका केसहरू पनि या प्रमाण पुगिसकेका केसहरू पनि राजनैतिक दबाब र प्रभावले लुकाइएका त्यस्ता क्षणहरू थिए कि थिएनन्?
एउटा कुरो अब भन्यो भने गफ दिएको जस्तो हुन्छ हेर्नुहोस् है।
भन्नुहोस् न।
अहिले अब तपाईँको मिडियामा मैले बोल्ने बित्तिकै कमेन्ट गर्नेहरूले चाहिँ नि अब नाना थरी भनिहाल्छन्, त्यसमा मलाई सरोकार भएन है। तर मेरो पालामा अनुसन्धानमा चाहिँ नि यति विघ्न चाहिँ नि दबावहरू मेरो पालामा भन्दिनँ, हामी कार्यरत चाहिँ नि रहँदा हुँदाको अवस्थामा यति विघ्न चाहिँ नि दबावहरू चाहिँ नि हामीले मेरै ब्याचमेटहरूसँग पनि गफ हुन्थ्यो हाम्रो, यसरी चाहिँ नि दबाब चाहिँ नि आउँथेन र आइहाल्यो भने पनि दबाब नआउने पनि होइन, आउँथ्यो, तर आइहाल्यो भने पनि दबाब चाहिँ नि झेल्थ्यो।
सत्य भने सत्य हो नि।
हेर्नुहोस्, झेल्थ्यो
भनेको गणतन्त्र जति हुर्किँदै गयो अपराधको जालो पनि त्यति बढ्दै गयो। त्यसो भए
होइन, दण्डहीनता चाहिँ नि मौलायो कि एकदमै, किनभने तपाईँले अपराध गर्नु भएको छ, मुद्दा दर्तै हुन्न, मुद्दा दर्ता भयो अनुसन्धान नै हुन्न, अनुसन्धान हुन्छ अभियोजन नै हुन्न, यो अवस्था भयो।
हुन्न हुन्न।
कल्चर अफ इम्प्युनिटी चाहिँ नि बढ्ने बित्तिकै तपाईँको होइन, अब तपाईँ के मानसिकता मनोविज्ञान चाहिँ नि हुने भयो त भन्दाखेरि पार्टीको सदस्यता लिम जे गरे पनि हुन्छ। हेर्नुहोस्, हो कि होइन भन्नुहोस् न। तपाईँ जन्म कैदको चाहिँ नि फैसला भएको व्यक्ति, कर्तव्य ज्यानको चाहिँ नि सजाय ठेकिएको व्यक्ति 50% पनि सजाय भुक्तान नगरिकन छुट्छ। हेर्नुहोस् त, आम माफीको नाममा। हेर्नुहोस् त, यो अवस्था छ नि त। अनि अन्य चाहिने व्यक्तिहरू जुन अपराध प्रवृत्तिका चाहिँ नि हुन्छन् नि, जसले कसैको शरण चाहिँ नि खोजिरहेको हुन्छन् नि, त्यस्तो व्यक्तिले चाहिँ नि सदस्यता लिँदैन त?
ठ्याक्कै तपाईँले भन्नुभयो भनेको गणतन्त्र चाहिँ अपराधीहरू, हत्याराहरू, बलात्कारीहरू र दुर्व्यवहार गर्नेहरू, दुर्व्यसनीहरू, तस्करहरू, माफियाहरू, गुन्डाहरूको लागि ल्याइएको।
लिन्छ
त्यसो भए
होइन, त्यसरी भन्न पनि हुँदैन। हेर्नुहोस्, त्यसरी ल्याइएको होइन, होइन, तर होइन हो मैले भने नि सुरुवातको, मलाई यो भन्न खोजेको के भन्दाखेरि सुरुवातको बेला यसरी सोचेर ल्याइएको त चाहिँ होइन नि।
तपाईँले त भर्खर भन्नुभयो आम माफीको नाममा आजभोलि जुन हरकत हुन्छन्, राष्ट्रपतिले जुन
गणतन्त्र ल्यायौँ, अब चाहिँ नि गुन्डाहरूलाई संरक्षण गर्नुपर्छ, अपराधीलाई चाहिँ नि अपराध मुक्त गराउनुपर्छ, लुट्नुपर्छ भनेर त ल्याएको त होइन नि त। मेरो मनसाय त्यो हो के।
तर गणतन्त्र भनेर ल्याइयो, गणको लागि भनेर ल्याइयो, तर गणतन्त्र चलिरहेछ अहिले त।
हेर्नुहोस्,
खुलेआम गन हान्नेहरूलाई खुलम खुला छोडिँदैछ डिआई साहब। ल हेर्नुहोस् त, यो गणतन्त्र हो कि गणतन्त्र हो?
यो हो, त्यही भएर त तपाईँको जनताको चाहिँ नि निराशाको चाहिँ नि डिग्री यति माथि गएको चाहिँ होला नि त, होइन र? किनभने छोटै समयमा किन अहिले चाहिँ नि तपाईँको एउटा माहौल बनिरहेछ त? छोटै भयो नि त, 1-1.5 वर्ष 2 वर्ष भनेको त ठुलो होइन नि। एउटा मेडिकल व्यवसायी को 2 वर्ष अगाडि त उहाँलाई चाहिँ नि चिनेको त त्यही
मार्सी चामल।
माल्सीको चाहिँ नि भात खाएको समयमा होइन, पहिलोचोटि हामीले देखेको त उहाँलाई त त्यो बेला हो त। उहाँको त राज्यको चाहिँ नि कुनै पनि तहमा कुनै पनि भूमिका नभएको व्यक्ति हो, शुद्ध उहाँ त चाहिँ नि व्यापारी हुनुहुँदो रहेछ।
तर दुर्गा प्रसाई त प्रधानमन्त्री केपी शर्मा ओलीको सिरानीमा, पूर्व प्रधानमन्त्री प्रचण्डको सिरानीमा म पुगेको छु भनेर त उहाँले पटक पटक दाबी गर्नुभएको छ।
त्यस्तो व्यक्तिले चाहिँ नि हेर्नुहोस् त, हजुर होइन, अब हेर्नुहोस्, एउटा व्यापारीहरू होइन त्यसरी मेडिकल व्यवसाय सञ्चालन गर्ने अर्बौँको होइन कारोबारमा संलग्न भएका व्यक्तिहरूले पूर्व प्रधानमन्त्री बहालवाला प्राइम मिनिस्टरलाई भेट्न नपाउने भन्ने कुरै होइन, होइन, आफ्नो समस्या लिएर जान पनि सकिन्छ, भेट हुनु कुनै अस्वाभाविक चाहिँ नि होइन। तर दुर्गाजीलाई त मैले देखेको त त्यही 3 वर्ष अगाडि यो टेबुलमा मार्सी चाहिँ नि चामलको जुन चर्चा भयो होइन, त्यही बेला मैले चिनेको, नभए त उहाँको चाहिँ नि पदीय हैसियतमा त उहाँ त अब आफ्नै व्यापारमा हुनुहुन्थ्यो। उहाँ एउटा के अरे नेपालको राष्ट्रिय राजनीतिमा चिर परिचित नभएको व्यक्ति एक्कासी उहाँले चाहिँ नि माहौलै धेरै चेन्ज गरिदिनु भयो। मान्न त पर्यो नि त्यो कुरालाई त, होइन?
गणतन्त्रको ज्वरो त दुर्गा प्रसाईले हल्लाए होइन, यो त मान्नुहुन्छ तपाईँले?
हल्लाएको जस्तो देखियो त, हल्लाएको जस्तो देखियो, जसलाई फ्यालेर गणतन्त्र ल्याइयो नि, अब अहिले त्यही फ्यालेकै व्यक्तिलाई ल्याउने चाहिँ नि आन्दोलन त्यो बेलामा तीव्र भएर आयो होइन। हजारौँको सङ्ख्यामा त व्यक्ति सडकमा पनि देखिए होइन। सुन्दर हो नि गणतन्त्र आउनु भनेको त देशको लागि हो, तर
गणतन्त्र त सुन्दर हो, तर गणतन्त्रलाई जनताको आँखामा छारो हाल्नको लागि गणतन्त्र ल्याइयो भनेर
त्यस्तै देखियो कि पछिल्लो दिनहरूमा देखियो। हेर्नुहोस् त, अब त्यो के अरे पदाधिकारीहरू चाहिँ नि युनिभर्सिटीका पदाधिकारीहरू चाहिँ नि कार्यालय जान नसक्ने अवस्था छ। ल हेर्नुहोस् त, प्राज्ञिक थलो, त्यो पनि केन्द्रीय सेन्ट्रलाइज होइन, त्यो के अरे प्राज्ञिक थलोका चाहिँ नि प्राज्ञहरू होइन जान नसक्ने अवस्था छ, भागाभाग छ। हेर्नुहोस् त, देशको चाहिँ नि यो त डरलाग्दो अवस्था हो नि। अन्य क्षेत्रलाई छोडिदिउँ, मैले शिक्षाको क्षेत्रको कुरा गरिरहेको छु। विकासको मूल चाहिँ नि फुट्ने नै त्यहीँबाट त हो त होइन। ज्ञानको ज्योति जहाँबाट चाहिँ नि देखिनु पर्ने हो त्यही थलो चाहिँ नि अहिले चाहिँ नि अन्धकार जस्तो छ,
विकासको मूल फुट्ने ठाउँमा विष हालियो। त्यसो भए
त्यस्तै देखिन्छ। हेर्नुहोस् न, हिजोसम्म पनि, हिजो अस्तिसम्म पनि मैले पेपरमा पढिरहेको थिएँ, कार्यवाहक उपकुलपति म त कार्यालय जान सक्ने चाहिँ नि अवस्थामै छैन भनेर मिडियामा हो मैले चाहिँ पढेको। गणतन्त्र एकदम जनताले यही ठुला दलले ल्याएको होइन त, म त बेला बेलामा भन्छु कि यही ठुला दलले चाहिँ नि ल्याएको हो त। कति उहाँकै दलको चाहिँ नि नेताहरू चाहिँ नि शहीद भए, उहाँहरू पनि कति चाहिँ जेल पर्नुभयो नि, तर यसको लागि त ल्याएको चाहिँ नि होइन थियो होला त्यो बेला।
गणेश भनेको तपाईँले भनेको गणतन्त्र कङ्ग्रेस एमाले ल्याएका हुन्।
जनता नभइकन कहाँबाट आउँछ गणतन्त्र? साथ त जनताले दिए नि, तर चाहिँ नि माध्यम चाहिँ नि उहाँहरू हुनुभयो ठुलो
हिजो राजाको पाउमा दाम चढाउनेहरू प्रचण्डको 10 वर्ष जनयुद्ध पछाडि अलिकति हिम्मत भएर लतारिएर आएका हुन् जस्तो लाग्दैन?
के भन्नुभयो
राजाको पाउमा दाम चढाउने केपी शर्मा ओली, शेरबहादुर देउवाहरू प्रचण्डले 10 वर्ष जनयुद्ध गरिसके पछाडि चाहिँ लतारिएर प्रचण्डको पछि पछि आएका हुन् जस्तो लाग्दैन?
हजुर?
अहिले पो प्रचण्डको शक्तिहीन भएका छन्। तत्कालीन अवस्थामा त 64 ताका त प्रचण्डको शक्ति त छुट्टै थियो। प्रचण्ड भनेको
प्रचण्डले त मान्नुपर्ने अवस्थै थियो नि, मान्नुपर्ने अवस्थै आयो त। उहाँ त पहिलो चाहिँ नि पार्टी भएर निस्किनु भयो त, संसदीय सिटमा पनि उहाँकै सङ्ख्या धेरै भयो। त्यो र उहाँले जुन बाचा गरेर आउनुभयो नि, जनताले जुन मत उहाँलाई दियो नि, त्यो उहाँले चाहिँ नि धोका दिनुभयो। त्यही भएर उहाँको चाहिँ हैसियत अहिले यहाँ छ हेर्नुहोस् होइन। अहिले चाहिँ नि के अरे नमिलिकन लड्ने हो भने दुई चारजना भन्दा बढीले जित्दैनन् भन्ने विश्लेषण गरिन्छ मार्केटमा विद्वानहरूले, विद्वान भनिएकाहरूले, को विद्वान के हो त्यो छोडिदिउँ होइन, भनाउँदाहरूले चाहिँ नि त्यसरी विश्लेषण चाहिँ नि गरेर चाहिँ हिँडिरहेको सुनिन्छ हेर्नुहोस्।
माओवादीको विद्वान भनाउँदाहरू, पैसा खाएर विश्लेषण गर्नेहरू
छन् सो कल्ड चाहिँ नि विज्ञहरू पनि छन् होइन।
त्यस्ता पनि।
अब उहाँहरूको कुरोमा कति सत्यता छ छैन त्यो थाहा छैन। विज्ञहरू पनि विभाजित छन्, पार्टीमा छन्, आफ्नो उहाँहरूले आफ्नो विज्ञता स्वतन्त्र रूपले चाहिँ नि देखाउन सक्ने वातावरणै चाहिँ नि उहाँहरूले नपाएको हो कि जस्तो पनि छ हेर्नुहोस् होइन।
यो त विज्ञहरूको पाटो भयो, विज्ञहरू पार्टीका झोले भयो, तपाईँले भनेको कुरा ठिक हो। तर आज त नेपाल प्रहरी नै नेकपा एमालेको झोले भयो भनेर हेर्नुहोस् त देशैभरिबाट जनताहरूले भनिरहेका छन्।
होइन, कसरी झोले भयो मलाई त्यही भन्नुहोस् त, के कारणले भयो?
जस्तो तिनकुने घटनामा हेर्नुहोस्, आइजी साहबको त्यो बेलाको अभिव्यक्ति हेर्नुहोस्, अन्य किसिमको अभिव्यक्ति अवस्थामा हेर्नुहोस्, नेकपा एमाले नेपाली कङ्ग्रेसहरूले जहाँ गुन्डा राज चलाए पनि भयो त्यहाँ प्रहरीले पक्राउ गर्दैन, सर्वसाधारणले बोलेकै भरमा पक्राउ पर्छ।
हजुर, एउटा कुरो हेर्नुहोस्, कुनै पार्टीको चाहिँ नि सुरक्षा निकाय कुनै पार्टीको चाहिँ नि हुँदैन र हुन पनि हुँदैन होइन, हुनु हुँदैन होइन।
अब त्यसलाई खण्डन गर्नु पर्यो, नेपाल प्रहरीले राम्रो काम गर्नु पर्यो, जनताको पक्षमा गर्नु पर्यो।
एउटा कुरो हेर्नुहोस्, नेपाल प्रहरीले जसरी अग्रस्थानमा खटिएर विभिन्न अवरोधका बावजुद पनि होइन, जनताले अवरोध गर्छ, शासनले अवरोध गर्छ होइन, विभिन्न चाहिँ नि सङ्घ संस्थाहरूले चाहिँ नि अवरोध गर्छन् होइन, त्यही पनि प्रहरीले चाहिँ नि अग्रपङ्क्तिमा रहेर दिएको सेवा जुन डेलिभरी चाहिँ नि गरिरहेको छ, यसलाई हामीले चाहिँ नि सराहना गर्न पर्छ हेर्नुहोस् होइन। कुनै पनि घटना भयो भने मुख्य चाहिँ नि आलोचित प्रहरी नै हुन्छ। एउटा दुईटा चाहिँ नि घटनामा कतै प्रहरी चुक्ने बित्तिकै सबै प्रहरी चाहिँ नि चुकेको देखाइन्छ कि त्यस्तो गलत भाष्य चाहिँ नि निर्माण गर्न हुन्न होइन। तपाईँ अहिलेको कुरो किन गर्नुहुन्छ?
तर सुन्नुहोस् न सर,
हिजोको कुरा गर्नुहोस् न, हिजोको कुरा गर्नुहोस्। हिजो पनि विभिन्न यो दुई दशकमा यही तिनवटा पार्टी नै आलो पालो चाहिँ नि तपाईँको सरकार सञ्चालन गरिरहेका छन् नि। प्रहरीलाई अहिले मात्र चाहिँ नि आलोचनाको पात्र किन बनाउनुहुन्छ? हिजो पनि प्रहरीलाई निष्पक्षपूर्वक काम गर्न दिएको थियो? थिएन नि।
थिएन।
प्रहरीलाई चाहिँ नि काम गर्न दियोस् त। अहिले पनि जति पनि थाँतिरहेका मुद्दाहरू छन् नि,
प्रहरीको स्वतन्त्रता कहिलेबाट खोसियो?
होइन, अलिकति नाङ्गो हस्तक्षेप भनेको जब वामदेव गौतमजीले चाहिँ नि प्रहरीमा नाङ्गो हस्तक्षेपको चाहिँ नि श्री गणेश गर्नुभयो होइन, त्यसपछिका प्रहरी महानिरीक्षकज्यूहरूले बेला बेलामा गफ गरेको चाहिँ नि सुनिन्थ्यो कि हामीले। अहिले त धेरै भुपू भइसक्नुभयो, कोही दिवंगत पनि हुनुभयो होइन, हामी त भर्खर भर्खर आएका थियौँ, सुनिन्थ्यो कि त्यो बेला मन्त्री परिषदको बैठक त्यो बेलाको चाहिँ नि सेरोफेरोमा के होइन, जब चाहिँ आइजी साहब हटाएर अर्को आइजी साहबलाई ल्याइयो होइन, त्यो सेरोफेरोमा क्याबिनेटको बैठक बस्दाखेरि त्यो बेला आइजी साहबहरूले चाहिँ नि भनेको सुनेको छु कि अहिले कोही त हुनुहुन्न, बडा डर लाग्छ यार यो के अरे मन्त्री परिषदको बैठक चाहिँ नि बस्ने बित्तिकै डर लाग्छ, कतै मेरै नाम त छैन चेन्जमा, त्यस्तो पनि भयो कि। किनभने नजिर बसाइदिनु भयो उहाँहरूले, गर्न हुन्न थियो गलत कुरो। जो सेकेन्ड इन कमान्ड हुनुहुन्थ्यो उहाँ पनि आफै नेतृत्वमा चाहिँ आउनुहुन्थ्यो होला पछि होइन, तर प्रहरी सङ्गठनलाई गिजोल्ने काम चाहिँ नि त्यही बेला देखिने चाहिँ नि सुरु भयो के। हेर्नुहोस्, त्यसले गर्दा कसले कति प्रहरीमाथि हस्तक्षेप गर्यो त्यो चाहिँ नि बेग्लै कुरा हो, तर हस्तक्षेप चाहिँ नि सबैको पालामा चाहिँ नि भएको। हेर्नुहोस्,
अब यो भन्दै गर्दा अर्को एउटा चर्चाको विषय तपाईँले भन्नुभयो दुर्गा प्रसाईले माहौल बनायो भनेर। नेपाल जस्तो मुलुकमा चाहिँ एक किसिमको अभिभावकीय राज संस्था चाहिँदो रहेछ भन्ने माहौल चर्को रूपमा अगाडि बढिरहेको अवस्था देखिएको छ भन्ने गर्छन्। अब तपाईँले भने जस्ता कथित बुद्धिजीवीहरूकै कुरा गर्ने हो भने नेपालमा राज संस्थाको मुद्दामा भुसमा आगो सल्किए जस्तो आगो लागिरहेको छ र त्यो आगो कति बेला डढेलोको रूपमा परिणत हुने हो थाहा छैन भन्ने किसिमका चर्चाहरू चारैतिरबाट हुने गर्छन्। के नेपालमा राज संस्था अभिभावकीय रूपमा चाहिएको हो? अब
एउटा मैले अहिलेको आन्दोलन भनेको तपाईँले भन्नुभयो नि,
म तपाईँको डिआई साहब मनलाई नढाँटिकन मस्तिष्कमा झुट नबोलिकन भन्नुहोस्।
हेर्नुहोस् गौरवजी, साँच्चै मलाई त सजिलो छ बोल्न। म कुनै पनि पार्टीको न त सदस्य हो न त सदस्यता लिन्छु, त्यही भएर मलाई बोल्नलाई म हावादारी बोल्दिनँ, प्रमाणमाथि टेकेर बोल्छु, कसैमाथि गाली गलोज जस्ता टिप्पणी गर्दिनँ होइन। त्यही भएर तपाईँहरूले सम्झिनुहुन्छ होला सायद होइन। तपाईँको अहिले चाहिँ नि तपाईँले भन्नुभयो नि भुसको आगो, मैले पनि के देखेको छु भन्दाखेरि अहिले यो पानीको अवस्था बोइलिङ जुन टेम्परेचर हुन्छ नि, गुजगुजको अवस्थामा छ, दुधको स्वरूपमा आइसकेको जस्तो लाग्दैन। दुध त बोइल हुने बित्तिकै खस्छ नि होइन। तपाईँकै मैले कुरोमा के अरे सपोर्ट गरेको। अहिले मलाई लाग्छ नागरिकको मानसिकता चाहिँ नि पानी बोइलिङको अवस्थामा छ, किन बोइलिङ पानी त खस्दैन नि। जब यसले चाहिँ नि दुधको आकार लिन्छ त्यो बेला मात्रै अब केही चाहिँ नि हुन्छ है भन्ने चाहिँ नि अनुमान गर्न सकिन्छ,
ए पानीले दुधको आकार लिन्छ डिआई साहब?
लिन सक्छ, किनभने यही अवस्था रहिरह्यो भने त नलिने। अब हेर्नुहोस् न, तपाईँको छिमेकी देशहरूको चाहिँ नि अवस्था साउथ इस्ट एसियन कन्ट्रीहरूकै चाहिँ अवस्था हेर्नुहोस् न, अति भएपछि हो नि त, ठ्याक्कै त्यस्तै छ। हेर्नुहोस्, त्यहाँ पनि भ्रष्टाचार, के अरे शैक्षिक माफिया होइन, तपाईँको के अरे बेरोजगारी, यहाँ जस्तो जस्तो समस्या छ नि त्यो देशको समस्या पनि त्यही नै रहेछ। हेर्नुहोस् न, त्यो देखिन्छ नि होइन, त्यस्तै समस्या हो होइन। अब त्यस्तो अप्रिय अवस्थाको हामी कल्पना नगरौँ होइन, तर परिवर्तन चाहिँ नि आवश्यक भइसक्यो। अब अहिले नै अहिलेकै व्यवस्थाबाट पनि तपाईँको अहिलेकै प्रणालीमा पनि त सुधार गरेर परिवर्तन त गर्न सकिन्छ नि। जेसुकै सुधार गरे पनि जनता के अरे लक्षित चाहिँ नि सुधारहरू हुनु पर्यो होइन।
तर अहिलेको अवस्थामा त गणतन्त्रलाई क्यान्सर लागेको जस्तो देखिएको छ। अब यसको औषधि कसले बनाउने हो, यसको उपचार कसले गर्ने हो? यी शासकहरूले उपचार गर्न सक्लान् जस्तो त लाग्दैन। 8 कक्षा फेल र 12 कक्षा फेलहरू छन्।
अब जनतै चाहिँ नि डक्टर बनेर आयो भने हो होइन, यो सबै छिनोफानो गर्ने नै जनताले हो होइन। अब त्यो हाम्रो बङ्गलादेशको जस्तो अवस्था पनि नहोस्, श्रीलङ्काको जस्तो अवस्था पनि नहोस्, केही गर्नै पर्दैन नि। तपाईँको 84 आउँदैछ त, सबैले भनिरहेछन् मिसन 84 मिसन, नयाँले त भन्दै नै भए, हकै भयो, वैकल्पिक भएर चाहिँ आएका छन्। यहाँ त पुरानाले पनि भनिरहेछन् मिसन 84।
अब यसमा पनि दोष छ डिआई साहब, तपाईँले भनेको कुरामा जो नयाँ भनेर आएका थिए अघिल्लो चुनाव निर्वाचनबाट आए पछाडि, जस्तो रासोपाकै 21 सिटको कुरा गरौँ, अब स्थानीय तहमा आएका रवि लामिछाने बाहेकका यी बालेन शाह, हर्क सम्पाङ यिनीहरूको कुरा गरौँ होइन।
हेर्नुहोस् त हजुर,
अब अहिले उनीहरूले बजेट ल्याउनै सकिरहेको छैन। हेर्नुहोस्, आन्तरिक किचलो सम्पूर्ण पार्टीका भित्र क्याडरहरू छन्। अहिले पनि काठमाडौँ महानगरपालिकाकै हेऱ्यो भने अवस्था त्यस्तो छ, बालेनले बजेट ल्याउन सकिरहेको छैन, उता हर्क सम्पाङले बजेट ल्याउन सकिरहेको छैनन्, यता रवि लामिछानेलाई खोरमा थुनिएको छ। अब विकल्प भनेर आएकाहरूलाई पनि जुन किसिमको प्रहार गरिएको छ, के यो अवस्था 84सम्म पुग्छ?
होइन तपाईँको विकल्प भई आएका व्यक्तिहरूमा पनि सुधारको चाहिँ नि सङ्केत चाहिँ नि देखिएन, जनताले त पत्याइदिए। राजनीतिक चरित्र पनि हुनु पर्यो।
हो, अब ठ्याक्कै यही कुरा प्रणालीमा आयो नि डिआई साहब, भने यही प्रणालीमा, यही अवस्थामा, यही गणतन्त्रमा कि त गणतन्त्रलाई सुधार्नु पर्यो, सुधारिएको गणतन्त्र चाहियो।
अब हो, मैले
यही अवस्थामा त इन्द्रको बाउ चन्द्रे आए पनि केही हुन्न भन्न थालिसके।
आफैलाई तपाईँ जब सर्वे सर्वा चाहिँ नि भन्ने ठान्नुहुन्छ नि होइन, तपाईँ के अरे आफ्नो साथमा रहेका दायाँ बायाँलाई तपाईँले समेटेर लिएर जान सक्नुहुन्न, आफैमाथि चाहिँ नि इगो आफ्नो तपाईँ चाहिँ नि लाद्न खोज्नुहुन्छ होइन, आत्मकेन्द्रित चाहिँ नि हुनुहुन्छ। त्यसरी राजनीति हुन्छ कि त गर्न आफ्नै पेसामा चाहिँ नि बसेको भए ठिक, चाहे बालेन भन्नुभयो चाहे को भन्नुभयो होइन। अब देखिन्छ त तस्बिरमै त्यो कुरो देखिन्छ त। अब
उनीहरूलाई आउन बाध्य बनाउनु त यिनीहरू हुन् नि त। अहिलेका शासकहरूले राम्रो गरिदिएको भए, कङ्ग्रेस एमाले माओवादीले राम्रो गरिदिएको भए त बालेन शाह आउनु पनि पर्ने थिएन।
होइन ठिक छ, हो होइन ठिक छ, मैले उहाँहरू आएकोमा मैले स्वागतै गरिरहेको छु, मैले विरोध गरेकै छैन, मैले गर्न चाहेको पनि होइन भने होइन। यस्तै खालका युवाहरूकै चाहिँ आवश्यकता खोजिएको हो नि त। तर खोइ त आफ्नै चाहिँ नि त्यो के भन्छ नि सबै कुरा चाहिँ नि मेरै हुनुपर्छ होइन। जस्तो बालेनजीकै पनि हेर्नुहोस् न, मैले उहाँमा चाहिँ नि एउटा उहाँको महत्त्वपूर्ण स्ट्रेन्थ मैले के पाएको छु भन्दा आजको मितिसम्म फेरि भित्री कुरो मलाई थाहा छैन, तपाईँको आर्थिक पारदर्शिता छ उहाँमा हो। र अलिकति मैले आजसम्म काठमाडौँ टेकेदेखि मैले होइन प्रहरीमा जागिर सुरु गरेँ, कोही दिनदेखि मैले काठमाडौँ बस्न थालेको, त्यो दिनदेखि आजसम्म यत्तिको सफा काठमाडौँ मैले देखेको थिएन होइन। उहाँ एकदम इतिहासमै, एकदम इतिहासमै।
इतिहासकै सफा काठमाडौँ बनेको छ तपाईँले देखेपछि।
तर के भन्दाखेरि उहाँमाथि धेरैको आशा पनि छ आजको मितिमा पनि, सबैलाई समेटेर। उहाँको मुख्य स्ट्रेन्थ भनेकै आर्थिक पारदर्शिता हो के कमान्ड उहाँले गर्नुपर्छ, तर कमान्डको शैली यस्तो भएन। मैले सुन्छु हेर्नुहोस् त, लिफ्ट चाहिँ नि आफ्नै छ उहाँले, त्यो लिफ्टमा अरू कोही चढ्नै पाउँदैन रे होइन, वडा अध्यक्षहरूले प्रवेशै पाउँदैन रे 6-6 महिनासम्म। म कहाँ एकजना महानगरपालिकाको जिम्मेवार व्यक्तिसँग मेरो भेट भएको थियो हालै, के अरे उहाँ चाहिँ नि नगरपालिकाबाट ठ्याक्क आउने बेलामा भेट भएको थियो, भेटै हुन्न रे। महत्त्वपूर्ण कुराहरू चाहिँ नि लिएर जाँदा चाहिँ नि 5 महिना भइसक्यो हाम्रो भेटै हुन्न भन्छ। अब आन्तरिक उहाँहरूको चाहिँ के हो थाहा छैन।
पार्टीको अब यहाँनिर पनि मैले अघि जोडेँ नि, पार्टीको टीका लगाएकाहरू पार्टीकै भक्तजन, पार्टीकै गुणगान गाउनेहरू हुन्छन्। हेर्नुहोस्, अब एउटा स्वतन्त्र व्यक्ति छ होइन, पटक पटक महानगरपालिकामा तपाईँले महानगरको बैठकमा पनि हेर्नु भएको छ एमाले काङ्ग्रेसका वडा अध्यक्षहरूले कुन किसिमले पेलेका हुन्छन् मेयरलाई होइन।
हो
अब त्यो अवस्था हुँदै गर्दाखेरि यो बालेनको पाटो हो, बालेनको बाटो छोडिदिउँ, अब मुलुकमा शासन गर्ने व्यक्ति यस्तो चाहियो, जङ्गबहादुर राणा जस्तो चाहियो भन्न थाले जनताले। किन भन्दाखेरि राजालाई पनि कराब जराब पारेर एउटा खोपीको राजा बनाएर राख्ने, देशमा चाहिँ सुशासन र भ्रष्टाचार विरुद्धको चाहिँ सशक्त रूपमा आवाज उठाउने र यी नेताहरूको भ्रष्टाचारका काण्डहरूलाई निमिट्यान नपार्ने एउटा शासक चाहियो। त्यो शासकले अब मात्र देश बनाउन सक्छ, होइन भने गणतन्त्रमा काम छैन भन्ने त चर्चा भइरहेछ। डिआई साहब, के भन्नुहुन्छ यो विषयमा?
हो, छ होइन, चर्चा छ, त्यो वास्तविकता पनि हो होइन। देखिएन के जनताले अपार चाहिँ समर्थन गरे सबै दलहरूलाई, पटक पटक चाहिँ उहाँहरूलाई नै सत्तामा पुर्याएकै हो। यत्रो वर्ष भइसक्यो, राजा चाहिँ हटाउनु भएको त्यो सही कुरा हो होइन, त्यो सही कुरा हो। राजा पनि के अरे नसोचेको होइन, एउटा सर्लक्क दरबारबाट चाहिँ हिँडेको पनि हो होइन। त्यो माहौल बनाउनु त उहाँहरू हो नि त, तर जनताले चाहिँ पाए के त? हिजो यो मुख्य बाधक भनेको राजा हो है, राज संस्था हो। राज संस्था छौन्जेल भ्रष्टाचार चाहिँ नि रोकिन्न, बेथिति रोकिन्न, विकास चाहिँ नि अवरुद्ध हुन्छ भन्ने उहाँहरू नै होइन त।
तर भ्रष्टाचारको ग्राफ त राजा फालेपछि बढ्यो,
अहिले बढ्यो त्यही त, उहाँ त हुनुहुन्न नि अहिले त। अहिले त एउटा राजा जानुभयो, यहाँ त तपाईँको गाउँपालिकासम्म राजै राजा छन्। हेर्नुहोस् त अहिले अख्तियारमा परेको उजुरीमा म्याक्सिमम उजुरी प्रदेश र लोकल गभर्नेन्सको लेभलको छ।
हजारौँ राजा, छोटे राजा,
हेर्नुहोस् त, स्थानीय सरकारको छ। अहिले भ्रष्टाचार जता त्यतै छ। हेर्नुहोस्, मौन, सबैजना मौन छन्, हेरिरहेछन्। हेर्नुहोस्, कारवाही त गर्ने निकायले त गरिरहेछ, सुनिन्छ होइन, धेरै पनि कारवाही चाहिँ हुँदैछ, तर जनताले चाहिँ पाएनन् के केही पनि। हेर्नुहोस्, नेताहरूले पाए। हेर्नुहोस् त, एउटा चाहिँ गाडी नजाने ठाउँमा अहिले यो नारायण हिटीभन्दा ठुलो चाहिँ नि गाविस भवनहरू छन्। हेर्नुहोस् त, त्यो जरुरी थियो?
राजै राजा।
राजै राजा, हेर्नुहोस् त, त्यो चाहिँ नि अवस्था छ। हेर्नु, त्यत्तिकै चाहिँ नि जनता निराश चाहिँ नि भएको कहाँ हो र?
अब यसको अर्को पाटोबाट राष्ट्रपतिमा जाउँ। अब राष्ट्रपतिको कुरा हेर्ने हो भने हरेक 5 वर्षमा राष्ट्रपति फेरिन्छन्, हरेक राष्ट्रपतिलाई घर बङ्गला दिनु पर्यो, अब गाडी सुविधा दिनु पर्यो, होइन भने घर बहाल दिनु पर्यो, होइन अन्य किसिमका सुविधा दिनु पर्यो। अब 50औं वर्ष 100औं वर्षसम्म यो अवस्था बन्दै गयो भने त सबै राष्ट्रपतिको त देहावसान नहोला, कति राजा हुन्छन् ल भन्नुहोस् ल। हेर्नुहोस्,
यो त अति भयो। फेरि अहिले चाहिँ नि सुविधा चाहिँ नि थप हुँदैछ। हेर्नुहोस्, अर्थमा गएको छ कि क्या, कि अर्थले पनि सहमति दियो कि के हो? अर्थ मन्त्रालयमा तपाईँले प्रहरीको चाहिँ नि 5 जना मात्रै दरबन्दी चाहिँ नि थपको लागि प्रस्ताव लिएर जानुहोस् त, त्यहाँबाट फिर्ता आउँछ, समर्थन हुँदैन, स्वीकृति हुँदैन। हेर्नुहोस्, मलाई थाहा छ त्यो कुरा,
तर गणतन्त्रका राजाहरूलाई 5 अर्ब खर्च गर्नु पर्यो भने पछि हट्दैनन् यिनीहरू।
पछि हट्दैन। ठ्याक्क त्यो बेरुजु होस् कि जे होस्। हेर्नुहोस् त अहिले बेरुजु कति छ महालेखाको ऊ हेर्नुहोस् त, वार्षिक कति छ, मन परी छ, जे गरे पनि चाहिँ नि भएको जस्तो देखिन्छ।
अथा
हेर्नुहोस्,
अब तपाईँले भनेको कुरामा चाहिँ डिआई साहब, पूर्व भूपू राष्ट्रसेवकहरूलाई एक किसिमको महँगी भत्ता बढाइएन तर बहालवालाहरूको लागि मात्रै बढाइयो भनेर पनि एक किसिमको आवाज र विद्रोह छिडिएको अवस्था छ। अब भूपुहरू नै सडकमा, भूपू प्रहरी, भूपू सेना, भूपू सशस्त्रहरू नै र भूपू कर्मचारीहरू नै सबै सडकमा आउने अवस्था बन्यो भने के हुन्छ?
राज्यले चाहिँ नि जहिले पनि विशिष्ट महानुभावहरूकै सुविधा वृद्धिमा चाहिँ नि अग्रसरता देखाउँछ कि। हेर्नुहोस्, राष्ट्र, हजुर होइन, मैले पनि त पाउँछु नि त्यहीँबाट बढ्यो भने, होइन?
तपाईँले बोल्नुपर्छ जस्तो लाग्दैन भूपुहरूको लागि? तर किन बोल्नुहुन्न तपाईँ?
म पनि त्यसको चाहिँ नि हिस्सेदार हो नि त, होइन? किन साथीभाइको म त्यत्तिकै सडकमा एक्लै बौलाउँदै हिँड्ने कुरा पनि भएन, होइन? मैले एक्लै व्यक्ति, हाम्रो संस्थाले त बोलिरहेछ, भूपू सङ्गठन छ नि त, होइन? उसले बोलिरहेछ। अस्पतालमा को हकमा पनि हामीले जुन पाउने सुविधाहरू छन्, भुपुहरूकै चाहिँ नि सङ्गठनले बोलेर हामीले पाइ नै रहेछौँ। पहिला पनि थियो, होइन? पहिला पनि सुविधा हामीले पाएकै हो।
जस्तो यसैमा जोड्न खोजेको, भूपू प्रधानमन्त्री, भूपू मन्त्री होइन, अब जुन राजनैतिक तहबाट भूपू भएका छन् उनीहरूलाई सेवा सुविधा उत्तिकै दिनुपर्ने, उनीहरूलाई मान सम्मान नमस्कार जी हजुरी पनि उत्तिकै गर्नुपर्ने। तर प्रहरी जो देशको लागि लडेको हुन्छ, देशमा कति बेला मर्ने हो थाहा हुँदैन, त्यो हिसाबले रिभल्भर बोकेर हिँडेर हुन्छ।
हो हो हो,
उता सेनाको कुरा गरौँ, उता सशस्त्रको कुरा गरौँ, तर यो त दास प्रवृत्ति जस्तो हो। प्रहरीलाई, सेनालाई, सशस्त्रलाई र अन्य कर्मचारीहरूलाई त यी अहिलेका राज्यका शासकहरूले त दास जस्तो प्रवृत्ति देखाइरहेका छन्। हेर्नुहोस्,
बलियो हुनुपर्ने नै उहाँहरू हो। फेरि बलियो हुनुपर्ने उहाँहरूभन्दा सुरक्षाकर्मी हो।
एउटा मुलुक भन्दा बित्तिकै सुरक्षा नीति त सबैभन्दा अगाडि जोडिन्छ नि सर।
किनभने हो तपाईँको पहिलो पङ्क्तिमा खटिनेहरू माथि नै राज्यको चाहिँ नि के अरे लाभ केन्द्रित चाहिँ नि लाभान्वित उनीहरू हुनुपर्ने हो, होइन?
तर बालवाला सुरक्षाकर्मीहरूले पनि उहाँहरूको एक दिनको लागि मात्रै सुरक्षा छोडिदियो भने अवस्था के हुन्छ?
तर डरलाग्दो हुन्छ नि। अहिले पनि तपाईँ हेर्नुहोस् न, टेलिभिजनहरूमा चाहिँ नि विभिन्न विद्वान भनिएकाहरूले नेताहरूलाई ललकालिरहेको चाहिँ नि सुन्छु के, ल तपाईँहरू सुरक्षाकर्मी एकजना नलिकन यहाँबाट यहाँसम्म जानुहोस् त भन्छन्, होइन? मैले पनि सोसियल साइडमै हेर्छु, होइन? डरलाग्दो अवस्था हुन्छ, किनभने जनता
नेताहरू जान सक्छन् त सुरक्षाकर्मी ननिक्लिन सडकमा?
अब हेर्नुहोस् त्यसको विश्लेषण चाहिँ नि सुरक्षाकर्मीले गरिरह होला, होइन? तर चाहिँ नि एक्लै चाहिँ नि के अरे सुरक्षाकर्मीहरू नलिकन चाहिँ नि जान चाहिँ नि हुन्न। हेर्नुहोस् उहाँहरू, किनभने जनताहरूमा चाहिँ नि आक्रोश छ, होइन? निराश छन् जनताहरू। त्यसै बिचबाट कोही एउटा चाहिँ नि त्यस्तै सन्की व्यक्ति निस्किदियो भने राम्रो हुन्न नि, होइन?
नेताहरूको खैरियत हुँदैन सडकमा निस्कियो भने।
होइन, सन्देश राम्रो जाँदैन उहाँहरू, होइन? उहाँहरू सुरक्षाको थ्रेट त हेर्नुहोस् है, सुरक्षाको थ्रेट त सुरक्षाकर्मीले
भनेको नेताहरू, सुन्नुहोस् न, नेताहरू अहिले पनि जेलमै हुनुहुन्छ, सुरक्षाकर्मीको बिचमा हुनु भनेको जेलमा हो होइन। जसरी अन्य अपराधीहरू चाहिँ त्यो फलामे कटघराभित्र छन् भने उहाँहरू आफ्नो घरमा त बस्नु भएको छ, तर सुरक्षाकर्मीले या प्रहरीले घेरिएको जेलमै हुनुहुन्छ।
हजुर
उहाँहरू पनि अपराधी हो, उहाँहरू पनि कैदी हो त्यसो भए।
हजुर होइन, सुरक्षा त्यो जेल भनेको त तपाईँको निश्चित अवधिको लागि फौजदारी चाहिँ नि के अरे कारवाहीमा परेर सजाय भुक्तान गर्नको लागि गएको हो, होइन? त्यो बेग्लै कुरा हो, होइन? तर तपाईँले भने जस्तो
तर उहाँहरू त मैले भनेको कुरा, उहाँहरू त जिन्दगीभरि सजाय भुक्तान गर्दै हुनुहुन्छ, प्रहरी बिना सुरक्षाकर्मी बिना त उहाँहरू त हिँड्न सक्नुहुन्न यति बेला।
हिँड्न सक्ने चाहिँ नि यो अवस्था चाहिँ नि बनाएको पनि उहाँहरूले नै हो। हेर्नुहोस् है, उहाँहरूले नै हो। तर के भन्दाखेरि उहाँहरूमाथिको कति थ्रेट छ भन्ने कुरा सुरक्षाकर्मीहरूले चाहिँ नि थ्रेटको चाहिँ नि एसेसमेन्ट गर्छ, होइन? गरेरै चाहिँ नि सेक्युरिटी घटाउने हो कि बढाउने हो त्यो सरकारले नै गर्छ, त्यो एउटा पार्ट हो, होइन? तर के भन्दाखेरि यो हदसम्मको नैराश्यता उहाँहरूकै चाहिँ नि कारणले चाहिँ नि जन्म भएको भन्नलाई चाहिँ नि मलाई चाहिँ नि दुविधा हुँदैन। हेर्नुहोस्,
व्यवस्था होइन अवस्था परिवर्तन गरेर अगाडि बढौँ भन्ने रवि लामिछाने जस्ता व्यक्तिहरूलाई आज सरकारले जुन किसिमको रवैया देखाइरहेको छ, रविले भनेका छन् कि म माथि सङ्गठित अपराध गर्यो मुलुकले, सिङ्गो राज्यले भनेका छन्। यही गणतन्त्र जोगाउँछु भनेर आउनेहरूलाई त राम्रोसँग अगाडि बढाउनु नि, किन यति धेरै दुःख दिइरहेका छन्?
होइन होइन, राज्यले चाहिँ नि भनौँ न, अब रविजीमाथि अन्याय गरेको हो, होइन? तपाईँको उहाँलाई चाहिँ नि फसाउने मनसायले कारवाही अगाडि बढाएको भनेर उहाँले जुन आरोप लाउनु भएको छ, उहाँको पार्टी पङ्क्तिहरूले लाउँछ, होइन? हो, त्यसको चाहिँ नि परीक्षण हुने समय त समयमा हुनुहुन्छ उहाँ अहिले होइन, किनभने उहाँले भनेकै जस्तो उहाँमाथि चाहिँ नि यो झुठा मुद्दा लगाइएको हो भने त त्यो मुद्दा त अहिले चाहिँ अदालतको कोर्टमा छ नि त होइन, परिसरमा छ, त्यो हेर्न चाहिँ नि बाँकी नै छ हेर्नुहोस्।
अब पतञ्जलि जग्गा प्रकरणको जुन माधव कुमार नेपाल थिए, उनी पनि एउटा पार्टीको अध्यक्ष नै हुन्, उनी त अझ चौथो पाँचौँ छैटौँ कति हो पार्टीको हुन्।
किनभने हजुर
उनलाई आज हेर्नुहोस् 35 लाख धरौटीमा छोडिएको छ होइन। अब रवि लामिछाने पनि एउटा पार्टीको अध्यक्ष नै हुन्, उनी पनि देश छोडेर भाग्न सक्ने अवस्था छैन, मुलुक छोडेर जान सक्ने अवस्था छैन। रासोपाले आज पनि अध्यक्ष उनलाई नै स्वीकार गरिरहेको छ। उनले निरन्तर हस्पिटल धरी नगइकन हेर्नुहोस् त आज हिरासतमै बसेर काम गर्न प्रहरीलाई या अनुसन्धान निकायलाई दिइरहेका छन्। अब रवि लामिछानेलाई बाहिर राखेर पनि त अनुसन्धान गर्न सकिन्थ्यो, किन डराएको राज्य?
होइन, अब तत्काल प्रमाण को आधारमा होइन उहाँलाई किन अब के अरे राज्यले भन्दिनँ म, हेर्नुहोस् है, राज्यका निकायहरूले होइन, राज्यले तपाईँले भन्न खोज्नुभएको सत्तामा रहेकाहरूले चाहिँ नि उहाँलाई फसाए भन्नुभएको होइन, होइन मुद्दाको अनुसन्धान गर्ने प्रहरी हो होइन, त्यसमा अभियोजन गर्ने सरकारी वकिल हो, न्यायालयले चाहिँ नि निर्णय गर्ने हो होइन, न्याय दिने हो होइन, न्याय निरूपण गर्ने हो।
होइन नहिचकिचाइकन भन्नुहोस् न।
अब यसमा चाहिँ नि मलाई लाग्छ रविजीको विरुद्धमा तत्काल चाहिँ नि देखिएको प्रमाणको आधारमा कोर्टले चाहिँ नि उहाँलाई चाहिँ नि के अरे थुनामा राखेको पनि हुनसक्छ होइन। यो चाहिँ नि सम्पूर्ण चाहिँ नि फाइनल भर्डिक्ट पनि होइन होइन।
तर जीबी राई नल्याएसम्म त रवि लामिछानेलाई थुन्नुको औचित्य छ जस्तो लाग्छ तपाईँलाई?
उहाँमाथि हो, मैले पनि भने, मैले पनि पटक पटक तपाईँहरूकै मिडियामा कुनै मिडियामा बोलेको छु होइन। सबैभन्दा पहिला त यो मुद्दाको जसलाई जन्मदाता भनिएको छ नि, उहाँहरूले नै बयानको क्रममा उहाँहरूले पनि बोल्नु भएको छ, जन्मदातालाई नै जननीलाई नै चाहिँ नि ल्याउन पर्ने हो पहिला, किन चाहिँ नि ल्याउन सकिएन हेर्नुहोस् त्यो
सहकारी ठगीको जन्मदाता नै अहिलेका तीन शीर्ष दलको अन्नदाता हुन् भनेर भनिन्छ।
हो।
हेर्नुहोस्,
अब त्यो बेला होइन रविजीमाथि मुद्दा चाहिँ नि अनुसन्धान भएको बिचमै विभिन्न मुलुकबाट विभिन्न आरोपीहरूलाई ल्याइएको हो। त यो जीबीमै चाहिँ नि हलो किन अट्केको हो, मलाई पनि अचम्म लाग्छ। त्यो बेलामा चाहिँ नि प्रहरीले गरेका जुन प्रयासहरू थियो नि सुरुको प्रयासहरू, त्यसलाई निरन्तरता चाहिँ नि दिएको भए सजिलैसँग चाहिँ नि प्रहरीले ल्याउन सक्थ्यो हेर्नुहोस्।
अब हलो अड्केको कुरा गर्नुभयो, यसैमा जोडिया हलो अड्किएको कुरा गर्नुभयो।
अब बिच हजुर हजुर हजुर
नेपाली काङ्ग्रेस रुख हो भने जीबी राई ज्वरो हो र ज्वरोमा हलो अड्किएपछि त निस्किँदै निस्किन्न भन्ने त गाउँतिर उखान छ हेर्नुहोस्, त्यही त भएको हुनसक्छ, लाग्दैन तपाईँलाई?
हजुर मलाई हेर्नुहोस् यो चाहिँ नि मुद्दामा अहिलेसम्मको यति चर्चित मुद्दा हो यो होइन, रविजी जोडिएको मुद्दा यति चर्चित चाहिँ नि मुद्दा हो होइन। फौजदारी न्याय प्रणालीको इतिहासमै दुई तीनवटा मुद्दामा यो मुद्दा पनि आउँछ, त्यति चर्चाको चुली पाएको मुद्दा हो होइन। यो मुद्दामा चाहिँ नि मुख्य व्यक्ति भनिएको उहाँहरूकै बयानको आधारलाई मैले टेकेर भन्दैछु, चर्चित व्यक्ति मुख्य व्यक्ति भनिएको व्यक्ति नै चाहिँ नि आउन सकेन। किन? सरकारले चाहिँ नि त्यो व्यक्तिलाई यदि सरकारको कुनै पनि अङ्गहरू, कुनै पनि पदाधिकारीहरू, कुनै पनि नेताहरू जीबीसँग प्रत्यक्ष उहाँहरूको कनेक्सन छैन, नेक्सस छैन भने उहाँहरूलाई चाहिँ नि ल्याइदिएको भए त अपार चाहिँ नि के अरे जनताको समर्थन चाहिँ नि पाउँथ्यो कि हेर्नुहोस्, अपार समर्थन चाहिँ पाउँथ्यो
जनताले त कि सास चाहियो कि लास चाहियो जीबी राईको भन्न थालिसके।
पनि भनिरहेछन्। अब त तिनी छन् कि छैनन्, अब त शङ्का गर्ने चाहिँ नि आधार पनि बनिरहेछ कि हेर्नुहोस्, कहाँ छन् तिनी हेर्नुहोस् त। अहिले त ठ्याम्मै जिरोमै छ जीबीप्रतिको अनुसन्धान त अहिले त जिरोमै गा जस्तो देखिरहेछ। हुन त भित्री प्रयास थाहा हुन्न हेर्नुहोस्। एउटा कुरो यो पनि म बोल्छु, यो जस्तो भण्डारीलाई समात्यो नि ज्योति भण्डारी मितेरीको कम्बोडियाबाट अर्बौँको छ नि उहाँसँग पनि अर्बौँको घोटाला जोडिएको छ नि त।
कम्बोडियाबाट।
समाउने जुन दिनसम्म समाउने अघिल्लो दिनसम्म तपाईँले प्रहरी अथवा सरकारले त्योमाथि गम्भीर अनुसन्धान गरिरहेछ भन्ने थाहा थियो? थाहा थिएन नि। समातेपछि सबैलाई थाहा भयो। अब यो जीबीमा पनि त्यही होला अब मानौँ।
तर म पिटेको जस्तो गर्छु त रोए जस्तो गर भन्ने त यो सरकारको रवैया त चलि नै राखेको हो नि।
अब होइन, अब यो चाहिँ नि आरोप चाहिँ नि जसरी लाए पनि हुन्छ होइन, तर अब अहिलेसम्म त्यसलाई जिरोमै चाहिँ नि भएको हुँदा होइन, अनुसन्धान 99मा पुग्यो। तर
तपाईँलाई के लाग्छ रवि लामिछानेमाथि ठ्याक्कै भन्दाखेरि अन्याय भएको हो?
होइन, म के भन्न चाहेँ भन्दा रविजीमाथि यदि अन्याय चाहिँ नि भएको हो भने अदालतले के आधारमा उहाँलाई चाहिँ नि पूर्वपक्षको लागि राख्यो होइन। के अरे सरकारी वकिल साहबले, सरकारी वकिल साहब त स्वतन्त्र हुनुहुन्छ नि अभियोजन लगाउने होइन।
ए लाग्छ तपाईँलाई, लाग्छ सरकारी वकिलहरू स्वतन्त्र हुन्छन् भनेर?
मैले भनेको प्रहरीको दृष्टिकोणबाट भनेको के, प्रहरीले लगेको, मैले अन्य हिसाबले भनेको छैन। उहाँ पनि त
जस्तो अघि मात्रै एउटा समाचार पढेको थिएँ, गुन्डा नायकीहरू भनिएका जति पनि व्यक्तिहरू छन्, 5जना गुन्डा नायकीहरूलाई चाहिँ प्रहरीले उनीहरूको सम्पत्ति के के छ छानबिन गर्ने बाटोतर्फ लग्यो र अदालतमा पुर्यायो, अदालतले खुल्लम खुल्ला रूपमा छोडिदियो।
हजुर हो हो
हेर्नुहोस् होइन, भनेको तपाईँलाई लाग्छ अदालत निष्पक्ष छ भन्ने?
हो हो मैले होइन, म अदालतसम्म म गएकै छैन।
तपाईँकै प्रहरीले भनिरहेछ।
मैले तपाईँलाई के भने रविजीको विरुद्धमा जति पनि डकुमेन्टेसन हुँदै गयो नि, बयान कागजहरू भए, उहाँको विरुद्धमा लाग्ने भनिएका प्रमाणहरू माथि टेकेर अभियोजन चाहिँ नि भयो होइन। प्रहरीले गरेको अनुसन्धान प्रतिवेदन त सरकारी वकिलले चेन्ज गर्न पनि सक्छ के, मैले त्यो भन्न खोजेको तपाईँलाई।
हो
त्यो हिसाबले सरकारी वकिल चाहिँ नि प्रहरीसँग स्वतन्त्र छ होइन। एक किसिमले प्रहरीको त चाहिँ नि कानुनी सल्लाहकार पनि हो उहाँहरू होइन। प्रहरीले लगेको तपाईँकै विरुद्ध मेरै विरुद्ध लगेको प्रहरी प्रतिवेदनलाई चेन्ज गर्न पनि सक्छ उहाँले होइन। तर चाहिँ नि प्रहरीले लगेको प्रतिवेदन चाहिँ नि सर्लक्क न्यायालयमा गयो होइन। न्यायालयले पनि पक्कै त्यो प्रतिवेदनमाथि देखाइएको प्रमाणहरूमाथि टेकेरै निर्णय चाहिँ नि भएको होला।
होइन, प्रधानमन्त्रीज्यूले भनेको सुन्नुभएको छ, हाम्रो भाग खान आएकाहरू, भाग खोज्न आएकाहरूलाई ठेगान लगाउँछ भन्नुभएको छ।
मैले समग्रमा के भने अब यो कसले के भन्छ हेर्नुहोस्, उहाँहरूले जे पनि भनेको होइन, त्यसरी
अनि तपाईँलाई लाग्दैन अदालत, सुन्नु न, सर्वोच्च अदालत को हो र अदालतलाई मैले किन मान्ने भनेर प्रधानमन्त्री स्वयंले भन्नुभएको छ।
होइन, त्यसरी भन्न हुन्न हेर्नुहोस्। त्यसरी मैले
शेरबहादुर देउवा र सुन्नु न, शेरबहादुर देउवा र प्रचण्डको आदेशमा अदालतले मलाई बर्खास्त गर्यो भनेर अघिल्लो पटक संसद विघटनको अवस्थामा स्वयं प्रधानमन्त्रीज्यूले भन्नुभएको छ। त्यही व्यक्ति आज प्रधानमन्त्री हुनुहुन्छ।
होला मैले चाहिँ नि त्यो सुनेको छैन होइन। अब उहाँहरूले कुन बेला अब अन्य भूपू प्राइम मिनिस्टरहरूले चाहिँ नि बोलेको पनि हेर्नुहोस् न, के बोल्नुहुन्छ उहाँहरूले। अहिले माओवादीकै नेताजीलाई चाहिँ नि हिजो चाहिँ नि के अरे उसको हालको गृहमन्त्रीज्यूले राजीनामा नदिकन यो चाहिँ नि यो सदन चल्नै सक्दैन भन्ने उहाँ होइन।
गृह प्रचण्ड।
अनि खोइ त अहिले चाहिँ नि हेर्नुहोस् त कसले के भन्छ यो छोडिदिनुहोस्, हेर्नुहोस् कुनै महत्वै छैन त्यो कुराको।
अनि
अब मैले मेन कुरो तपाईँको कुरोमा आएँ, म तपाईँको मेन चाहिँ कुरोमा आएँ।
तर चर्चाको विषय त
रविजीलाई अन्याय भएको हो कि होइन भन्ने कुरो अब सम्पूर्ण मिसिल हामीले जतिसुकै अब बाहिरबाट जसले जे बोले पनि कसैको केही लाग्दैन होइन, किनभने अदालतको चाहिँ नि टेबुलमा छ अब त्यो मिसिलहरू होइन, त्यसैमाथि टेकेर अदालतले निर्णय गर्ने हो।
रवि लामिछानेलाई
यदि उहाँमाथि चाहिँ नि बायस भएर चाहिँ नि मुद्दा चलाइएको हो भने पनि अब न्यायालयले चाहिँ नि हेर्ला नि त, हेरौँ न।
प्रत्यक्ष संलग्न भएको माया राईलाई 10 लाख धरौटीमा छोड्न सक्छ भने रवि लामिछानेसँग करोडौँ धरौटी लिएर पनि जेलमा चाहिँ किन राखिरहेछ भन्ने चाहिँ जनताको प्रश्न हो।
हो छ छ छ छ। अब त्यो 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 चरण हामीले क्रस चाहिँ नि गरिसक्यौँ हेर्नुहोस्। यो कुरो सुरुमै हुनुपर्ने थियो, भएन। अब त चाहिँ नि हामी अन्तिम चाहिँ नि अन्तिम निकायमा चाहिँ नि हामीहरू भर पर्ने अवस्थामा छौँ हो। अब न्यायालयले चाहिँ नि गर्ने निर्णय त सबले मान्नै पर्छ होइन।
तर युवाहरूमाथिको प्रहारले कतै व्यवस्था नै खतरामा पर्ने हो कि, व्यवस्था नै ढल्ने हो कि भन्ने त अवस्था बनिरहेछ।
यदि उहाँलाई
हेर्नुहोस्,
होइन बलिरहेछ तपाईँको विरोध हो हो छ छ छ भनिरहेछ हो होइन।
हिजो ज्ञाने चोर देश छोड भन्नेहरूले आज राजा आओ देश बचाऊ भनिरहेछन्।
यो धेरै चाहिँ नि बागमतीमा पानी बगिसक्यो हेर्नुहोस् होइन। अब चाहिँ नि जनताले जनता चाहिँ नि त्यत्तिकै होइन, एउटा हिजो चाहिँ नि राजै चाहिँदैन भन्ने जनता आज राजा नभइकन हुन्न भनेर चाहिँ सडकमा आइसके होइन।
12 वर्षमा त खोलो फर्किन्छ भन्ने त उखान पनि छ।
अहिले फिलहाल तपाईँको आन्दोलन चाहिँ नि मत्थर भएको अवस्था छ। भोलि के होला, भोलिको दिन हेर्न बाँकी नै छ है। तर चाहिँ नि अवस्था चाहिँ नि मैले सामान्य चाहिँ नि देख्दिनँ हेर्नुहोस्।
तर चर्चा त भइरहेछ आज रासोपाले राजसंस्थाको मुद्दाको लागि चाहिँ भित्री रूपमा तयारी गर्दैछ भन्ने चर्चा भइरहेछ। हेर्नुहोस्,
होला आन्तरिक गृह कार्य चाहिँ नि उहाँहरूको बिचमा चाहिँ नि हुन सक्दैन भन्ने पनि त छैन नि, होला भित्री
रवि लामिछानेले जेलभित्रबाटै राजसंस्थाको मुद्दालाई चाहिँ उजागर गरिदिने भन्ने पनि चर्चा भइरहेछ। किनभने जुन व्यवस्थालाई जोगाउनको लागि अवस्था मात्रै परिवर्तन गर्छौँ भनेर आएकाहरूमाथि यत्रो प्रहार हुँदै गर्दाखेरि चाहिँ कि त अन्य सहकारी ठगहरू पक्राउ परेको भए केही हुन्थेन, किनकि रवि लामिछानेमाथि पनि आरोप लागेको थियो होइन। आज रवि लामिछाने पक्राउ परेर कुनै पनि सहकारी पीडितले त न्याय पाएनन्।
छैन। के खालि रविजी चाहिँ नि भित्र हुनुहुन्छ होइन। जुन मुद्दाको चाहिँ नि जोबाट उठान भनौँ न गरिब जनताहरूले नै जम्मा गरेको पैसा त हो नि त्यो होइन। ती जनताहरू जहाँका त्यहीँ छन् हेर्नुहोस्, उनीहरूको मुद्दा चाहिँ नि लडिदिने को त होइन, उनीहरूको मुद्दा लडिदिने को सरकारले हो नि त। अब भित्री रूपले गृह कार्य के भएको छ मलाई त थाहा छैन है, तर जनताले चाहिँ नि न्याय चाहिँ नि आजको दिनसम्म पनि पाउन सकेको देखेको छैन।
यो रवि लामिछानेको पाटो भयो। अब प्रहरीमा थोरै आउँ। प्रहरीलाई चाहिँ प्रहरीको सान मान इज्जत त राजसंस्थाको बेलामा थियो कि आज छ?
होइन, सबै कालखण्ड चाहिँ नि महत्त्वपूर्ण हुन्छन् होइन। यो कालखण्ड विशेष थियो, यो कालखण्ड विशेष थियो अथवा थिएन भन्ने कुरो होइन।
समीक्षा त गर्न पाइयो नि।
अहिले पनि त्यो बेलामा चाहिँ नि कानुन त्यति आएको थिएन हेर्नुहोस्। कानुन चाहिँ नि धेरै लिमिट कानुनहरू थिए होइन। विषयहरू पनि चाहिँ नि विषयहरूको चाहिँ नि सीमितताको कारणले गर्दा पनि कानुनहरू चाहिँ नि कम थिए।
त्यति बेला अपराध पनि त सीमित थिए।
अहिले कम थियो होइन, घट्थेन, धेरै कम घट्थ्यो होइन। घट्दा पनि एउटा अपराध, एउटा व्यक्ति चाहिँ नि मर्दाखेरि ठुलो चाहिँ नि चिन्ताको विषय हुन्थ्यो हेर्नुहोस्। राजदरबारले पनि चासो राख्थ्यो। कुनै घटनामा, ठुलो घटनामा शाही आयोग गठन हुनु भनेको त्यो बेलामा आश्चर्य हुन्थ्यो हेर्नुहोस्। अहिले त जो पनि जहाँ पनि मरिरहेको चाहिँ नि अवस्था देखिएको छ होइन। अब प्रहरीको कार्यक्षेत्र भूमिका अहिले आएर धेरै ठुलो भएको छ होइन। अधिकार पनि प्रहरीले धेरै पाएको छ होइन। तर अधिकारको चाहिँ नि राम्रोसँग सदुपयोग प्रहरीलाई गर्न दिनुपर्छ हेर्नुहोस्। बेला बेलामा अवरोध आउने गर्छ, यहाँलाई नै थाहा छ होइन। कुनै पनि नेता लक्षित कुनै अनुसन्धान हुने बित्तिकै प्रहरीलाई ठेक्नै गाह्रो हुन्छ। त्यो अवस्था आउन दिनुहुन्न प्रहरीलाई।
तत्कालीन अवस्थामा कस्तो थियो?
तत्कालीन अवस्थामा पनि हामीले मुद्दा मामिला त गरेकै हो, तर त्यति साह्रो चाहिँ नि तपाईँको विरोध
जस्तो अमेरिकाले आज फ्रड भनिरहेछ नेपाललाई, यो अवस्थामा हेर्दै गर्दाखेरि त जस्तो राजसंस्था हुने बेलामा त त्यो बेलाको अवस्था, त्यो बेलाको परराष्ट्र नीति, त्यो बेलामा राजाहरूले गरेको कुटनीति हेर्दै गर्दा त मुलुकको हितमा नेपालको इज्जत हेर्नुहोस् त, आज नेपालको इज्जत
त्यो गौरवजी त्यो बेला चाहिँ नि अपराध पनि एकदम कम हुन्थ्यो होइन। त्यो बेलामा चाहिँ नि अपराध पनि फाटाफुट्ट हुन्थ्यो, नहुने होइन होइन, अपराध चाहिँ नि हुन्थ्यो होइन।
अपराध त हुन्छ।
तर त्यसमा अनुसन्धान गर्ने निकायलाई अहिले जस्तो चाहिँ नि हस्तक्षेप चाहिँ नि हुन्थेन हेर्नुहोस्, कम हुन्थ्यो एकदमै, पञ्चायती हुन्थ्यो बरु ज्यादा हेर्नुहोस्।
राजाको बेलामा प्रहरीको इज्जत थियो।
अहिले राम्रो पाठ के छ भन्दा हिजो घटनाहरू लुक्थे हेर्नुहोस्, बलात्कारको घटना, चोरीको घटना, ठगीको घटना, लुटपाटका घटनाहरू पञ्चायती बसेरै मिलाउँथे। अहिले त्यो छैन सम्भव। अहिले मिलापत्र गर्यो भने सायद त्यो विधेयक चाहिँ नि आएको छ जस्तो मलाई लाग्थ्यो केही वर्ष, 3-4 वर्ष अगाडि। अहिले चाहिँ नि पञ्चायती गरेर मिलापत्र गराउनेलाई पनि 3 वर्ष गौरवजी तपाईँको कुनै पनि अपराधलाई नि होइन, अपराधीलाई जोगाउनको लागि घटना मिलाउने मिलापत्र गराउनेलाई पनि मलाई लाग्छ 3 वर्षको कैद सजाय छ जस्तो लाग्छ मलाई हेर्नुहोस्।
हजुर,
अहिले त्यो बेलामा थिएन, मिल्थ्यो एकदमै अपराधहरू, अब त्यो पनि हो, कम पनि हुन्थ्यो, जनसङ्ख्यै थिएन, कम थियो होइन।
अपराधहरू पनि कम हुन्थे।
प्रविधि चाहिँ नि यो चाहिँ अवस्थामै थिएन।
हस् त देश साहब, यहाँको सान्दर्भिक महत्त्वपूर्ण समयको लागि धन्यवाद। हामी फेरि भेट्नेछौँ। नमस्कार।
हस्, धन्यवाद।